हुन्छ, टोखातिर पनि छु।
ए होइन, अस्ति कहाँ घर बनाउने निर्माण कार्य के लेख्नु भएको थियो नि फेसबुकमा।
ए होइन, आफन्तीको घर हो।
ए।
अनि के छ ल भन्नुहोस् सेयर मार्केटको?
अरू त ठिकै छ। उसमा चाहिँ अलिअलि बाइङ गरिरहेको छ क्या हिजो अस्ति एनएफएस पनि।
उम्।
हिजो एउटा अर्को उसमा एसएमबीमा फस्यो जस्तो लागेको फेरि अलिकति हिजो एसएमबी किनेको थोरै।
अनि कहिले किन्नुभयो, अलि पहिला कि अहिले?
एसएमबी।
उम्।
एसएमबी अलि पहिला उति कति 2400को थियो, अलिकति फेरि थप बाई हिजो हुँदा।
अनि 2400को त के फस्यो र, 4000मा बेच्ने त हो नि।
4000भन्दा अलिकति 45सम्म जान्छ कि बेच्नु पर्ला भनेको यही त हुने चाहछ है बेकारमा।
अनि त्यत्रो जाँदा पनि लोभ गर्ने हो त अनि।
त्यही त, त्यहाँनिर अलिकति आज बेच्ने ठाउँै दिएर सुरुमै नेगेटिभ सर्किट।
हिजै हो नि बेच्नुपर्ने।
बेच्नुपर्ने हिजो रहेछ।
आज 2% तल, प्रिओपनमै 2% तल फालिदिनु पर्थ्यो अनि गइहाल्थ्यो।
एनएफएस त आज थप्दा केही फरक नपर्ला सर, के छ तपाईँको विश्लेषण?
एनएफएसको बारेमा मलाई केही थाहा छैन सर, अब के हुन्छ।
है, एनएफएस त होल्ड बसिरहेको छ।
घट्या छ, दिपेन दाई निस्किनु भएको छ, अब फेरि कहिलेबाट छिर्नुहुन्छ होइन।
अँ हो, त्यो चाहिँ हो फेरि।
जहिले छिर्नुहुन्छ फेरि दौडाइहाल्नुहुन्छ, कहिलेबाट कति समय लाग्छ ठ्याक्कै थाहा छैन।
ठ्याक्कै थाहा छैन, त्यही त छ, अब होल्डमै बसिरहेको छ क्या र।
हो।
दिपेन दाईको त एकदम कुरा क्लियर नै छ नि। दिपेन दाईको कुरा सुन्ने त कहिले पनि फस्दै फस्दैन।
हो, दिपेन दाइ क्लियर छ, तर होल्ड गर्न सक्नु पऱ्यो, उहाँको फ्लो चाहिँ होल्ड गर्न सक्नु पऱ्यो होइन सर?
होल्ड मात्रै होइन, उहाँको कुराहरू हरेक कुराहरू चाहिँ हामीले चाहिँ सुन्नु पर्यो।
माथि जाँदा बेच्नु पर्यो, माथि जाँदा बेच्नु पर्यो, तल आउँदा किन्नु पर्यो।
हो,
अँ।
उहाँको कुरा सुन्नेहरू त मैले आजसम्म फसेको मलाई थाहै छैन।
सुन्ने र बुझ्ने।
बुझ्नु पऱ्यो, सुनेर मात्रै भएन।
घोडामा आउँछ रे, घोडामा मलाई चढाइ लान्छ रे, पारेको त्यो।
मैले हिजो पनि भनेको थिएँ है, यो हाम्रो दिपेन दाईको कुरा एकदम क्लियर छ। दाईले चाहिँ टिकटकमा बारम्बार बोलिरहनु भएको छ, एकचोटि फेरि सुन्नुहोस् है, म बजाइदिन्छु।
ठिक छ, म तपाईँले त राख्नुभएछ।
हरूको लागि इन्ट्री र एक्जिट इजी छ, तर ठुलो खेलाडीहरूको लागि ठुलो प्लानिङ गर्नुपर्छ।
हजुर।
ठुलो प्लानिङ गर्दाखेरि त्यो चाहिँ होइन फेरि सार्वजनिक गर्न सकिन्न, तर तपाईँको 1000 प्लसमा गएपछि कुनै पनि फाइनेन्स वा कुनै पनि विकास ब्याङ्क तपाईँले प्रफिट बुक गरेकै राम्रो, कुनै पनि मेरो विचारमा।
एकदम। हजुर दाइ। हजुर।
एउटा ओभरअल पर्सपेक्टिभ दिइरहेको छु। It might not be true for some script, केही लागि त्यो सही नहुन सक्छ, तर मेरो विचारमा हाम्रो पर्चेजिङ पावरहरू हेर्दाखेरि 1000 भन्दा माथि गएपछि त्यहाँ बायर चाहिँ हुन्छ सेयरमा, होइन?
एकदम दाइ। हजुर। हजुर। एकदम। हजुर दाइ।
तपाईँले हेर्नुभयो त्यहाँ बाइङ पनि बस्दैन, यदि त्यसमा त्यति स्ट्रेन्थ भएको भए त्यो स्क्रिप्टमा बाइङ बस्छ।
आउँछ, हो, आउँछ अनि हटिहाल्छ क्या।
हजुरले के बुझ्नु पर्यो भने।
ल बुझ्नुभयो होला, दाईको स्ट्राटेजी यही हो।
कुरा क्लियरै।
रोहनजीले भनेको कुरा त्यो चाहिँ सधैँभरि त्यो सेयर मार्केटमा त्यो फर्मुला ठ्याक्कै काम लाग्दैन। त्यो कस्तो हुन्छ भने यो सिनारियो हेर्नुपर्छ। यो अहिलेको अवस्थामा यो कुरा लागु हुन्छ, हिजोको अवस्थामा त्यो कुरा लागु हुन्न थियो, भोलिको अवस्थामा त्यो कुरा लागु नहुन सक्छ होइन। तर अहिलेको सिनारियोमा, अहिले प्रेजेन्ट सिनारियोमा दाइले भनेको कुरा हो त्यो।
हो, त्यही त प्रेजेन्ट म त्यही भएर मैले फलो गर्नुपर्छ भनेको, त्यो दाईको एकचोटि कुरा सुन्यो अनि 6 महिनापछि आएर सुनेर चाहिँ कामै छैन।
हो, अब एकचोटि एउटा कुरा सुनेर सधैँभरि त्यही कुरा लागु हुँदैन यो सेयर मार्केटमा।
हो, त्यही भएर दिनका दिन।
जस्तो अब अहिले हामी सेन्डो टी सर्ट लगाएर हुन्छ र हुँदैन नि। अहिले हामीले बाक्लो स्वेटर लाउनुपर्छ, ज्याकेट लाउनुपर्छ। सिजन अनुसार हामीले कपडाहरू लाउनुपर्छ। जाडो सिजनमा जाडोका कपडा लाउनु पर्यो, गर्मी सिजनमा गर्मीको कपडा लाउनु पर्यो। सेयर पनि त्यस्तै हो, बुल र बियरमा त्यही अनुसार आफ्नो रणनीति तय गर्नुपर्छ। सधैँभरि एउटै फर्मुला हुँदैन। र अर्को कुरा हामीहरू ट्रेडर हो कि इन्भेस्टर हो त्यो कुरा पहिचान गर्नुपर्छ होइन। अब एकैचोटि भयो भने अब पुरै पैसा पनि खनाउनु हुँदैन। यदि पहिला सुरुमै ट्रेडर हुन खोजेर पनि हामी सक्सेस हुँदैनौँ। सुरुमा हामी थोरै थोरै इन्भेस्ट गर्दै सिक्दै गर्नुपर्छ। अनि सिक्दै गरेर अनि आफ्नो एडभाइस लिने होइन, आफ्नो साथीहरूसँग ब्रोकरसँग कुराहरू सुन्ने बुझ्ने गर्नुपर्छ। अनि बिस्तारै ट्रेडर हुन बहुत बहुत समय लाग्छ, सजिलै ट्रेडर बन्न सकिँदैन।
ट्रेड गरेर अनि त्यसमा प्रफिट कमाउन धेरै अनुभव बटुल्नुपर्छ होइन। धेरै यो नेप्सेले चाहिँ झुक्क्याउँछ, एकदमै झुक्क्याउँछ। धेरै अनुभव बटुलेर धेरै भोटा फटालेर मात्रै ट्रेडर हुन सकिन्छ। यो सजिलै ट्रेडर र सक्सेस हुन सकिँदैन। मार्शल आज आउनु मिल्ने हो कि माथि के छ अवस्था? कि कमेन्ट हान्नु पर्यो कि माथि आउनु पर्यो मार्शल?
माधव दाईको र मेरो त स्ट्राटेजी एकदम क्लियर छ।
भन्नु न स्ट्राटेजी सबैलाई भन्नु पर्यो।
धेरैवटा हाइड्रो पावरहरू यसपालि 5000 र थोरै हाइड्रो पावरहरू 10,000 जान्छ भन्नेमा माधव दाई र म चाहिँ क्लियर छ।
राम्रो। हाइड्रो 5000 पुग्दा त अरू त सबै जाला नि, ब्याङ्क जाला, माइक्रो फाइनेन्स जाला, फाइनेन्स जाला होइन, होटल सेक्टर जाला।
चान्स छैन, चान्सै छैन। यो बारेमा पनि दिपेन दाईले बोल्नु भएको छ। एनसिसी ब्याङ्क चाहिँ 600 रुपियाँ थियो अरे है, अहिले मर्ज भएर 200 आयो अरे। अब एनसिसी ब्याङ्क चाहिँ केबिएल कि कोसँग मर्ज भएर रहेछ है, त्यो फेरि 600 पुग्दाखेरि चाहिँ अनि हाम्रो नेप्से चाहिँ 10,000 पुग्नुपर्छ अरे। त्यो चाहिँ अहिलेको टाइममा पोसिबल छैन।
हेर्दै जाउँ, मार्केटले आफ्नो रूप आफै देखाउँछ। मार्केटलाई हामी अनुकूल लान सकिन्न, मार्केटको अनुकूल हामी हिँड्नुपर्छ। नागरिक लगानी कोषले साधारण सभा गर्ने, 13% लाभांश पारित गर्ने। साधारण सभाबाट 13% नागरिक लगानी कोषले घोषणा गरेछ। पैसा धेरै भएपछि ब्याङ्किङ प्रणालीबाट 40 अर्ब खिच्दै राष्ट्र बैङ्क। पैसा फालाफाल छ है, राष्ट्र ब्याङ्कले खिच्या खिची छ, फेरि 40 अर्ब खिच्दैछ। अब यसको लागि के गर्नु पर्यो? स्टक मार्केटमा लोन बढ्नु पर्यो, लोन बढाउनु पर्यो। त्यो भएपछि जति स्टक मार्केटमा चाहिँ लोन बढाउन सक्यो सेयर बजार त्यति मजबुत हुँदै अगाडि बढ्छ। यो राष्ट्र ब्याङ्कले घरिघरि पैसा खिच्नु पनि पर्दैन।
किरण सर नमस्कार।
नमस्ते सर, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ सर, ठिक छ। के छ तपाईँको हालखबर?
ठिक छ सर। मार्केट आज हिजोको ग्रिन क्यान्डललाई के भ्यालिड गरेको हो कि कसो हो?
त्यस्तै देखियो। अब राम्रै अङ्कले दिनभरि बढेको थियो, लास्ट आवरमा सेलिङसहित घट्यो मार्केट। एक दुई अङ्कमै आएको थियो, पछि फेरि अलिकति फेरि बाउन्स ब्याक जस्तो भएको छ। अलिकति मार्केटमा पोजिटिभ सेन्टिमेन्ट चाहिँ हाबी हुँदै गएको चाहिँ देखिन्छ। अब हेरौँ बिहिबार के हुन्छ। आज अलिकति मार्केट बढ्ने नै थियो, मङ्गलबार अलिकति सेलिङ पनि कम हुन्छ। अब आइतबारको सेयर पनि बल्ल आज आएको हुन्छ, मङ्गलबार आज बेच्न पाउँदैन थियो। अब बिहिबारको मार्केटलाई हेरेर अनि ग्रिन क्यान्डल भ्यालिड हुँदै गयो भने चाहिँ मार्केट फर्किन लागेको रूपमा बुझौँला। अब बिहिबार कस्तो देखाउँछ। अब सुरुमा त राम्रै अङ्कले मार्केट बढिरहेको थियो, पछि चाहिँ भोल्युमसहित घट्यो कि अलिकति करेक्सन आयो, भोल्युमसहित करेक्सन आयो।
न्युजहरू पनि हो, न्युज पनि आइरहेछ, के अरे त्यो सरकार ढल्ने न्युज पनि त्यो फेक हो भन्ने जस्तो कुराहरू, त्यसपछि अब जति
त्यो त अब यस्तो छ, त्यो कुनै आधिकारिक न्युज पनि छैन होइन, सरकारमा त्यस्तो वैमनस्यता भएको खटपट आएको केही कुरा पनि छैन। प्रायोजित न्युजहरू छन्, त्यो न्युजले त कुनै अर्थै राख्दैन होइन।
हजुर।
अनि दुई ठुला दलको संयन्त्र बनाउने भन्ने कुरा महामन्त्री गगन थापाले पनि हिजो भन्नुभएको थियो। सरकार ढल्ने ढल्दैछ भन्ने यिनी त वाहियात कुराहरू हुन्। अब एकदम आधिकारिक रूपमा जबसम्म ढल्दैन तबसम्म यो त 3 महिनादेखि सरकार ढल्या ढली ढल्या ढली ढल्या ढली ढल्छ भन्या भने भन्या भने भयो होइन। त्यो ती सबै वाहियात कुराहरू हुन्, त्यस्तो केही पनि छैन अहिले।
यस्तो के अहिलेको यो लगानीकर्ताहरू यो झन् सर्ट टर्म ट्रेडरवाला साथीहरू चाहिँ एकदम अफवाहको भरमा पनि लाग्ने कि यत्तिकै यो फेक न्युजलाई पनि आधार मान्ने अनि त्यत्तिकै चलिरहने कि
त्यो म्याच्योर्ड छ, लगानीकर्ताहरू अलि म्याच्योर्ड नभएको कारणले हो कि त्यो भनेको।
एकदम म्याच्योर भएको हो।
लय लयमा लगानी गर्ने, अलिअलि नबुझी लगानी गर्ने, न्युजहरू पनि नहेर्ने होइन, फेक न्युजहरू के हो, एउटा स्ट्याटस फेसबुकमा हालेको पोस्टको भरमा अनि बाइसेल डिसिसन गर्ने, त्यस्तो भएर यस्तो हुन्छ कि।
हो, एकदम हो सर।
अब सरकार ढल्ने भन्ने त कहाँ केही नै छैन नि अहिले, कहाँ त्यसै सरकार ढल्छ। अब एमाले सरकार ढाल्ने कुरो भएन, आफै प्रधानमन्त्री छ। काङ्ग्रेसले किन सरकार ढाल्छ? अब गृहमन्त्री आफैसँग छ, अनि परराष्ट्र मन्त्री पार्टी सभापतिकै श्रीमती छ।
हजुर।
अब काङ्ग्रेसले किन सरकार ढाल्छ? एमाले आफै सरकारमा प्रधानमन्त्री छ, ढाल्ने कुरो भएन। ठुलै वैमनस्यता आउनु पर्यो होइन, कुनै दुई पार्टीको एकदमै ठुलै बिग इस्यु नआएसम्म त सरकार ढल्ने भन्ने कुरै आउँदैन।
हजुर, भन्ने कुरै भएन। हजुर हजुर।
त्यस्तो इस्यु आउने केही देखिएकै छैन नि। त्यो एउटा बिआरआईको हो, त्यो पनि लगभग टरिसकेको छ त्यो कुरा, अरू केही छैन इस्यु। सरकार ढल्ने भन्दा पनि पुष्प शान्तको सेलिङको कुरा हो होइन।
सरकारको कुरा केही छैन, त्यसले चाहिँ अब मार्केट घट्ने भन्ने छैन। त्यो हल्ला चाहिँ मार्केटले अब पचाइसकेको अवस्था हो सर।
पुस मसान्तको लागि त बढ्ने होला नि सर, होइन र?
पुस मसान्तमा अलिकति पैसाको जो गर्नुपर्ने हुन्छ, त्यसको लागि बेच्नलाई पनि त बढाएर बेच्छ नि त, होइन?
हो, त्यही भएर पुस मसान्तको लागि अहिले बढाएको।
लो लो रेटमा तल बेच्दैन अलिकति।
हजुर।
अब यो बेलामा हामीहरू अलिकति चलाक भएर बढाएर बेच्नलाई माथि जाँदा हामी पनि अलिकति केही पर्सेन्ट पैसा निकालेर फेरि सस्तोमा किन्न सक्छौँ। मार्केट बढ्न त बढ्ने नै हो, माथि नै जाने हो। अब पुसको सेलिङ आयो भने पनि मागबाट बढ्ने हो, होइन?
मलाई चाहिँ के लाग्छ हजुर, अब मलाई चाहिँ के लागिरहेछ भने अबको विक भनौँ, अब बिहिबार मात्र छ र नेक्स्ट सन्डेदेखि एक दिन 15 गते बिदा छ, त्यो र 21 गतेसम्म चाहिँ मलाई चाहिँ बढ्छ जस्तो लाग्छ कि मार्केट चाहिँ यो निकाल्नको लागि भए पनि बढाएर नै अनि सेल गरेर निक्लिने अवस्था चाहिँ मलाई चाहिँ त्यो मेरो अनुभवले त्यो चाहिँ देखाइरहेछ।
हो,
अब हजुरलाई कस्तो लाग्छ?
एकदमै त्यही हो, त्यही हो, एकदम त्यही हो।
अनि त्यसपछि
बढाउनलाई केही पैसा निकाल्नलाई, केही पैसा निकाल्न बेच्नको लागि पनि मार्केट बढाउँछन्। त्यो बेलामा हामी पनि 10-20% निकाल्न सक्छौँ, होइन?
हजुर।
अब लगानीकर्ताहरू अहिले यस्तो एग्रेसिभ छ कि अब माउलीको एफपिओ निकाले, एफपिओमा 52 गुणा बढी आवेदन परेको छ।
हजुर।
मान्छेहरू लगानीमा सेयरमा अलिकति झुमिएको छ, आकर्षित भएको छ सेयर बजारमा। अलिकति गाउँ गाउँमा पनि भित्रभित्र अलि किसान वर्ग, व्यापारी वर्ग धेरैले सेयर भनेको के हो, कसरी लगानी गर्ने भन्ने सिक्ने भइरहेछ नि त, होइन? एउटा एफपिओमा 52 गुणा बढी आवेदन हुनु भनेको त लगानीकर्ताहरू सक्रिय भइरहेको छ कि। त्यो भएर यो सेक्टर चाहिँ भविष्य एकदमै राम्रो छ। तर यति भन्दैमा हामीहरू अलिकति इन्भेस्ट गर्दा, होइन, लगानी गर्दा चाहिँ हामी अलिक चलाक भएरै लगानी गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि जीवन बिमा कम्पनीले पनि एकदमै व्यवसाय वृद्धि गरेर 6% बढाएको छ। गत वर्षको मङ्सिरमा भन्दा यो मङ्सिरमा 6% ग्रोथ गरेको छ। यसरी प्रिमियम कलेक्सन गरेको छ सबैतिर। अब ब्याङ्कहरूको रिपोर्ट पनि अब यो त्रैमासिक अब आउने रिपोर्ट राम्रै आउँछ होला। अनि त्यसपछि अर्धवार्षिक समीक्षा आउँछ राष्ट्र ब्याङ्कको, त्यो पनि केही न केही यसपालि राम्रै आउला। नेगेटिभ केही पनि छैन मार्केटमा, नेगेटिभ हुनुपर्ने कुरा। अलिकति त्यही हो, प्यानिक बनाउनको लागि सरकार गिर्दैछ गिर्छ भन्ने कुराहरूलाई अलिकति हाइलाइट गरेर केही मिडियाहरू कस्तो हुन्छ भने पेड मिडिया हुन्छ कि अब अपरेटरहरूले पैसा दिएर पनि यस्ता न्युजहरू निकालेको हुन्छन्। त्यसको आधारमा लगानीकर्ताहरूले बाइसेल डिसिसन गर्दाखेरि मार्केट अलिकति म्यानिपुलेट हुन्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि अर्को नेको इन्सुरेन्सलाई पनि हकप्रत निष्कासनको अनुमति पाएको छ, होइन? अब धेरै न्युजहरू पोजिटिभ आएछन्, राई डिभिडेन्डहरू आएको आइछ मार्केटमा, बुक क्लोज मितिहरू आइरहन्, साधारण सभा भइरहेको छ। यो त डिभिडेन्डको सिजन पनि हो नि, मार्केट त धेरै बढ्नुपर्ने थियो यो बेलामा।
पुस मसान्तसम्म चाहिँ डिभिडेन्ड सिजन भयो। त्यसपछि पुस मसान्तको यो प्रेसर सकिएपछि चाहिँ यो मौद्रिक नीतिको समीक्षाको पनि एउटा माहौल पोजिटिभ आउला भन्ने हुन्छ। त्यसले गर्दा अनि अर्को कुरा जनवरी, डिसेम्बर र जनवरी चाहिँ प्राय बढेको अवस्था र त्यो पनि धेरै कुराहरू छन् कि मलाई चाहिँ बढ्छ नै जस्तो लाग्छ।
होइन, मार्केट यस्तो हो, अलिअलि करेक्सन त आउँछ नै, स्वाभाविक हो, तर मार्केट बढ्ने नै हो कि दीर्घकालीन मार्केटको एकदम पोजिटिभ छ। अब केही समय केही दिन त करेक्सन आउनु र नर्मल नै हो।
हजुर,
The buying अपर्च्युनिटीको रूपमा लिन्छु मैले यसलाई चाहिँ।
एकदम हो सर।
ओम सर नमस्कार।
हजुर हजुर, नमस्ते नमस्ते सबैलाई नमस्ते नमस्ते एभ्रिबडी, गुड इभिनिङ।
के छ ओम सर हालखबर, सन्चै हुन्छ?
नमस्ते नमस्ते।
नमस्कार, ठिक छ सर, एकदम ठिक छ। हजुरहरूको के छ? म त क्लब हाउस निकै दिन भयो यहाँ अपडेट थिएन, आज यसो आएँ, यहाँहरूको कुरा सुन्दैछु।
ठिक छ सर, यस्तै छ। अब मार्केट त सबैले हेरिरहेछौँ, निहालिरहेछौँ। अनि सरलाई कस्तो लागिरहेछ यो मार्केट? अब यो पुस महिना भनौँ न, आज भोलि एक दिन दुई दिन भन्दा पनि अब यो पुस महिनाकै मार्केटलाई चाहिँ कसरी हेर्न सकिन्छ सर, तपाईँलाई कस्तो लाग्छ?
यो त ठिकै छ सर, मार्केटलाई त अब अलवेज राइट होइन, मार्केट जता जान्छ त्यही अनुसार हामी बहकिन सक्यो, बग्न सक्यो भने त्यो धेरै राम्रो हो। अब भने जति भन्न सजिलो छ, गर्न गाह्रो छ। अझ पनि अलिकति थोरै यो उसमा चाहिँ मलाई मनपर्ने सेक्टर ब्याङ्किङ सेक्टर, तर ब्याङ्किङमा अझ पनि अलिअलि तनावहरू चाहिँ बाँकी छ, बिस्तारै त्यो रिकभर हुँदै जान्छ। यो लोनहरू चाहिँ रिसाइकलबाट के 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 भन्छ नि, भएको कर्जाहरू चाहिँ फेरि त्यो हुन अलिकति टाइम चाहिँ लाग्छ होला। अब अलिकति हाई क्याप त्यसले पक्रेको हुनाले अब हाइड्रोहरू अनि यो अरू सेक्टरहरू त नर्मल्ली अलिअलि घट्ने बढ्ने भइरहन्छ।
त्यस्तो नराम्रो त लाग्दैन सर, ठिकै छ। बजार एज it is चल्दैछ। अब 1800तिर जान्छ भन्ने नसोचौँ, यतै कतै यतै उतै अल्मलिएर अनि फेरि अलिकति माथि जाँदै तल आउँदै यही त होला नि सर बजारको, ठ्याक्क भन्न त गाह्रो छ। तर अब यो ब्याङ्किङहरूकोमा चाहिँ भएको तनावहरू अलिक पूर्ण रूपले निखारिएको चाहिँ छैन भन्ने मेरो अनुभूति है, I may be wrong है, त्यस्तो लाग्छ। हेरौँ के हुन्छ।
सरको अलिकति झ्यारझ्यार आइरहेछ साउन्ड।
ए ओके, अब ठिक छ सर, अब ठिक छ।
अँ, ठिक छ।
मलाई त्यस्तो लाग्छ सर, यो चार्जमा मोबाइल भएको कारणले गर्दाखेरि होला ज्यादा आयो। अनि साथीहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, अपडेट क्लब हाउसको चाहिँ खासै मसँग छैन आजभोलि, निकै समय भयो। के हुन्छ म पनि हेरिराखेकै हुन्छु आफ्नो काम पेसा व्यवसाय सँगसँगै बजार त अगाडि बढ्छ, हामी पनि अगाडि बजारमा बिस्तारो बढ्दै जान्छौँ, यस्तै त हो। तर बजारलाई त्यति नेगेटिभ आईबाट नहेरौँ जस्तो लाग्छ है सर मलाई।
ठिक छ। अब ब्याङ्क
अब लो क्याप भनेर लो क्यापमा खेल्ने दिन थिए, अझ पनि होला। त्यो सँगसँगै तपाईँको यो मिड क्याप र हाई क्यापहरूलाई पनि हामीले अलिकति राम्रै नजरले हेरौँ होला। पहिलेको ठाउँतिर पुग्दैन कि अलि माथिबाट नै त्यसले केही गर्छ कि जस्तो लाग्छ।
हुन्छ।
अब यो सरकार परिवर्तनको हल्लाले
Think of a person.
त्यो हल्ला आयो, तर त्यसले बजार घटाउनु भन्दा पनि तपाईँ हाम्रो एउटा भनौँ न मानस पटलमा केही उथल पुथल आएको हुनाले हामीले अलिक बढी सेल गर्ने, बाई गर्ने, अलिक थोरै थोरै जो रिटेलमा थोरै थोरै कारोबार गर्नुहुन्छ, ट्रेड गर्नुहुन्छ, त्यसले पनि असर गर्छ। तर त्यो मौकालाई कसैले चाहिँ एकदम राम्रोसँग सदुपयोग गरिराखेको पनि त हुनसक्छ नि बजारमा, त्यसरी पनि लिनु पऱ्यो। प्लस अब यो समयमा यही गर्ने भनेर त कसैको कुरोमा हामीले ठ्याक्क अथवा कसैलाई सल्लाह दिनु त्यति उपयुक्त त नहोला, तर पनि बजारलाई पोजिटिभ आईबाटै हेरौँ सधैँ भन्ने कुरा हो है सर। यही भने मैले।
ठिक छ। ओम सरको इन्भेस्ट चाहिँ अनि ट्रेड चाहिँ ब्याङ्किङ सेक्टरमा मात्रै कि पोर्टफोलियो म्यानेजमेन्ट गर्नुहुन्छ?
म त प्रोफेसनल पोर्टफोलियो म्यानेजरलाई दिएर त गर्दिनँ, आफ्नै गर्छु सर आफ्नो।
ब्याङ्किङ सेक्टरमा मात्रै कि अरू जस्तो हाइड्रोमा, इन्सुरेन्समा, फाइनेन्समा?
होइन, अरूमा पनि लगानी, हाइड्रोमा, इन्सुरेन्समा, फाइनेन्सबाट त एक लेभलको अलिकति एक्जिटै भएँ म निकै है। मसँग गुडविल फाइनेन्स थियो, अस्ति अलिकति एक्जिटै भयो त्यो, अब भएको कुरा किन लुकाउने होइन, प्रष्ट भनिदिन्छु म, एक्जिटै गरेको थिएँ मैले।
ठिक छ।
अब फेरि त्यसले फेरि माथि जाँदैन त भन्ने प्रश्न गर्नु होला, त्यो होइन, माथि जान्छ। तर विभिन्न कारण हुन्छ नि मान्छेलाई, अब यति पछि पुग्यो, अब पैसा चाहिएको होला, के गर्नु होला, ल एक्जिट गरौँ न त भन्ने हुन्छ। त्यो कारणले मात्रै एक्जिट भएको। फेरि त्यो फाइनेन्स नराम्रो छ भन्न खोजेको होइन मैले, फाइनेन्स त त्यस्तै हो, तपाईँ हामीलाई थाहा छँदैछ, जे हो त्यही हो, तर माथि त जान्छ। सबै सेक्टरमै म रमाइलो मान्छु सर लगानी गर्नलाई। अब बल्कमा चाहिँ आजभोलि एउटा कस्तो लाग्छ भने मलाई पर्सनल्ली, अब यो कुरा कतिको सान्दर्भिक लाग्छ हजुरहरूलाई होइन, बल्कमा चाहिँ किताब अलि रिस्की पनि हुनसक्छ भन्ने तर्फबाट पनि हामीले हेर्नुपर्छ। किनभने आजभोलि प्राइभेसी ठिकै छ, बजार यहाँ आओस् न, यस्तो होस् न, म यसो गर्छु भन्ने एउटा प्लानिङ गर्नुभएको हुन्छ क्या धेरै साथीहरूले। त्यस्तो साथीहरू पनि हुनुहुन्छ नयाँ आगन्तुक, नयाँ इन्भेस्टर थियो। अनि प्लस बाहिरतिरबाट लगानी गर्ने साथीहरू पनि अझ मासिक ऊ हुन्छ, आफ्नो स्यालेरी बजारमै राखिराखौँ न त, बजारमा राख्ने मान्छेले बजारमै राख्न चाहन्छ होइन, बजारमै गरौँ न त, त्यस्तो भन्ने साथीहरूले पनि अलिकति ऊर्जावान भएको स्थिति हुनसक्छ।
हजुर हजुर, नमस्कार नमस्कार। मेरो एउटा जिज्ञासा थियो, मलाई कोही विज्ञ साथी ए सरहरूले मलाई भनिदिए हुन्थ्यो मेरो।
समीरजी, तपाईँको के जिज्ञासा? तपाईँ जस्तो मान्छे के छ फ्याफुल्ला जो आले हो कि जो हो के भन्नुपर्ने हो, आले नै होला मेरो।
ए जो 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 नमस्कार। अनि मेरो जिज्ञासा चाहिँ के थियो भने 1000 किता चाहिँ मैले जेएफएल कतिमा भने 890मा लिएको थिएँ होइन। अझै 3000 किता चाहिँ मैले किन्न सक्छु। अब विज्ञ सरहरूले चाहिँ के भनिदिनु पर्यो भने होल्ड, सोल्ड, बाई।
यो त कडा क्वेसन भयो, यसको उत्तर मसँग त छैन है समीरजी।
होइन, अब यहाँ त मैले त अरूको त आशा राखेको छैन। हाम्रो किरण सरले चाहिँ, किरण सर भनेको दरबारको एउटा भरपर्दो पिलर पनि हुनुहुन्छ, अनि त्यो भएर चाहिँ म आएको हो। अब मलाई तनाव छ, 890मा चाहिँ 1000 किता किनेको थिएँ, अब 3000 किता मेरो किन्ने क्षमता छ। Hold, sold, buy.
अब यस्तो छ सर, अब यसको ठ्याक्कै जवाफ दिन मिल्दैन होइन, सकिँदैन पनि, त्यो आफ्नो व्यक्तिगत डिसिजन लिनुपर्ने हुन्छ।
जब तपाईँले कहाँ किन्दाखेरि कहाँसम्म पुग्छ भनेर एउटा प्लानिङ गरेर किन्नुभएको छ होइन। अब मैले यति भयो मलाई पुग्छ भनेर तपाईँ सोल्ड गर्न पनि सक्नुहुन्छ, अथवा अझै बढ्छ जस्तो लागिरहेछ होइन, फ्लोर सिट चेक गरेर अपरेटरले यति किता राखिरहेछ भन्ने लाग्छ, अझै माथि जान्छ जस्तो लाग्छ भने तपाईँले अब होल्ड गर्न सक्नुहुन्छ होइन। त तपाईँले रिस्क देख्नुहुन्छ भने बेच्न सक्नुहुन्छ। तपाईँले अझै बढ्छ जस्तो लाग्छ भने तपाईँले होल्ड गर्न सक्नुहुन्छ अथवा अझै थप्न पनि सक्नुहुन्छ। अझै माथि जान्छ जस्तो लाग्छ भने तपाईँले बाई गर्न पनि सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको मनी, तपाईँको पैसाको अवस्था हामीलाई थाहा हुँदैन, तपाईँको आर्थिक अवस्था हामीलाई थाहा हुँदैन होइन, तपाईँको प्लानिङ हामीलाई थाहा हुँदैन, तपाईँको लोनको पैसा हो कि क्यास पैसा हो कि त्यो हामीलाई थाहा हुँदैन, ब्याङ्कको लोन हो कि त्यो हामीलाई थाहा हुँदैन।
यस्तो हो। अब मैले त भने त किरणजी, मैले प्लानिङ
आफ्नो पैसा, आफ्नो अवस्था होइन, तपाईँ कति अध्ययन गरेर लगानी गर्नुहुन्छ त्यो पनि हामीलाई थाहा हुँदैन। तपाईँ कति वर्षदेखि लगानी गर्नुहुन्छ, ट्रेड गर्नुहुन्छ त्यो पनि थाहा हुँदैन।
अब यस्तो किरणजी, अध्ययन चाहिँ केमा गर्नुपर्ने हो खासमा?
तपाईँले
अब पीमा गर्नुपर्ने कि इपिएसमा गर्नुपर्ने कि ग्रोथमा गर्नुपर्ने कि?
नै होइन, सुन्नु न, तपाईँ इन्भेस्टर तपाईँको पोर्टफोलियो कति पर्सेन्ट इन्भेस्ट गर्नुहुन्छ, कति पर्सेन्ट ट्रेडको लागि छुट्याउनु भएको छ, त्यो त तपाईँले डिसिसन गर्ने कुरा हो होइन। तपाईँको त्यो अनुसार तपाईँले आफ्नो वित्तीय अवस्था अनुसार तपाईँले आफ्नो रणनीति तयार गर्नुपर्ने हुन्छ। त्यसकारण त्यो बाई सेल चाहिँ कसैले 5%मा सेल गर्छ भने कसैले 50% नभएसम्म सेल गर्दैन।
मैले तपाईँलाई एकैछिन रोकेँ ल, एकैछिन रोकेँ ल। जस्तै तपाईँ मोड हुनुहुन्छ, अरू रुममा चाहिँ मोडसँग डिस्कस गऱ्यो भने ब्लक गरिँदो रहेछ, यहाँ डिस्कस गऱ्यो भने ब्लक हुन्छ कि हुँदैन?
होइन, हुँदैन हुँदैन, मजाले हेल्दी हेल्दी डिस्कस गर्न मिल्छ।
ए ल ठिक छ, ल ल ल ल ल ल हजुर बोलिबस्नु।
त्यो तपाईँको चाहिँ अब आर्थिक अवस्था अनुसार तपाईँले आफ्नो डिसिसन आफै गर्नुपर्ने हुन्छ। अब कसैले 2-3%मा पनि सेल गर्छ, हेर्नु, रिस्क मान्छ डराएर भने कसैले चाहिँ 50, 60%, 100% नआएसम्म सेल गर्दैन, एक्जिट हुँदैन। बरु करेक्सन तल जाओस्, फेरि फर्केर 6 महिनापछि माथि आओस्, होल्ड गर्छु अनि बेच्छु भन्ने हुन्छ कि। अब त्यो निर्णय गर्ने क्षमतामा भर पर्छ सर। त्यस कारण तपाईँको निर्णय गर्ने क्षमता अनुसार तपाईँले आफ्नो बाई सेल होल्ड डिसिसन आफै गर्नुपर्ने हुन्छ।
ल ठिक छ। अब यहाँ मोडहरूले तल फाल्दैन भने मैले तपाईँलाई एउटा क्वेसन चाहिँ, अब तपाईँ र मेरो क्वेसन चाहिँ जारी हुने भयो।
मैले दिने तपाईँलाई यति हो।
मैले तपाईँलाई भनिसकेँ, मैले 1000 किता किनिसकेँ, अब 3000 किता किन्ने क्षमता छ भनेको मतलब अब तपाईँले यो तपाईँको पोर्टफोलियो सम्झिनुहोस्। 1000 किता तपाईँले किनिसक्नुभयो, अब 3000 किता किन्ने क्षमता तपाईँसँग छ भने तपाईँले होल्ड बाई सेल के गर्नुहुन्छ जेएफएल?
यस्तो सर, मैले जवाब दिन्छु ल यसको, ल तपाईँलाई सर।
होइन होइन, म किरणजीसँग अब अघि उत्तर दिनुभन्दा कसैले दिनु भएन, म त किरणजीको उत्तर ठिक लाग्यो, ब्लक चाहिँ नगर्नु है फेरि, किरणजीको उत्तर ठिक लाग्यो मलाई।
होइन, त्यो होइन, होइन, त्यो होइन, होइन, होइन,
ब्लक हुँदैन सर, ब्लक हुँदैन एकदम।
होइन, होइन, त्यस्तो हुँदैन हाम्रो यो ग्रुपमा।
यस्तो मजाको क्वेसन आएको छ जसले रुम चलाउन
कस्तो
यस्तो ग्रुपमा तपाईँले
सजिलो भएको छ।
हुँदैन हौ, कस्तो हुँदैन?
यति डिस्कसन गर्न पाइन्छ?
दिपेन्द्र दाईले 5चोटि ब्लक गरेको छ 3200को बजारमा, अनि यो दिपेन्द्र दाईकै रुम हो, अनि हुँदैन भनेर कसरी आश्वासन मान्नु? दिपेन्द्र दाईले 3200को बजारमा 5चोटि ब्लक गर्नु।
यो कुराले हुँदैन। जुन तपाईँले कुरा ल्याउनु भएको छ, जुन प्रसङ्ग ल्याउनु भएको छ, यो कुराले हुँदैन। यो हेल्दी डिस्कसले के गर्छ, अरूलाई पनि फाइदा भएको छ। यो कुरा सुनेर अरूले पनि ज्ञान पाउनु भएको छ, अरूलाई पनि निर्णय गर्नलाई केही सहज हुन्छ। यस्ता कुरा त आउनुपर्छ, त्यसैको लागि त यो क्लब हाउस, यो रुम छ। त्यसकारण यो बाई सेल डिसिजन चाहिँ तपाईँ आफै गर्नु। म भए के गर्थेँ भन्ने कुरा अब मेरो कुरा हुन्छ, त्यो सबै मेरो रणनीति, मेरो स्ट्राटेजी ओपन गर्न पनि मिल्दैन होइन। त्यो गर्यो भने त अनि यो क्षेत्रमा टिक्दा पनि टिकिँदैन।
होइन किरणजी, सल्लाह त दिनु मिल्छ होला।
मेरो रणनीति
अब तपाईँहरू रुमै खोलेर बस्ने भने पछाडि, हामी तपाईँहरूको फलोवर भने पछाडि तपाईँहरूले सल्लाह त दिनु मिल्छ।
यस्तो सर, सबै कुरा चित्त बुझ्दो सल्लाह पाउन अपेक्षा गरे पनि त्यो सम्भव नहुन सक्छ। अब मैले बाई गर्छु, सेल गर्छु, अथवा मसँग कति किता छ, अथवा मसँग जेएफएल छ अथवा नहुन पनि सक्छ, म के गर्थेँ भन्ने कुरा अब मसँग अहिले त्यो अवस्था, आजको अवस्था एउटा हुनसक्छ, भोलिको अवस्था अर्को हुनसक्छ के मार्केट। अब म आज बेच्छु भनेर म ट्रेड गर्न 11 बजे बसेको मान्छे अनि मार्केट हेरेर म बाई गर्न पनि सक्छु, सेल गर्छु भनेको बाई हुनसक्छ, बाई गर्छु भनेको सेल हुनसक्छ। डिसिजन अचानक चेन्ज हुनसक्छ कि।
हो हो, किरणजी र मेरो कुरा चाहिँ अहिले एकदमै मिल्यो। समस्या चाहिँ के छ भने यहाँबाट घट्दै घट्दैन, आजको दिन किन्ने दिन हो भन्ने मान्छेहरूलाई चाहिँ कोही हुनुहुन्छ भने मलाई उत्तर दिनुहोस् है, म तपाईँहरूलाई मेरो पोर्टफोलियो देखाइदिन्छु।
त्यो त्यो यो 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 पृथ्वीमा त्यस्तो मान्छे अहिलेसम्म जन्मेकै छैन त्यो ठोक्क गर्न सक्ने।
मैले वास्तवमै जेएफएल होइन, यही रुममा पहिला दिपेन्द्र सर बाहेक अथवा दिपेन्द्र म त भाइ भन्छु, थुप्रै रुममा हामी बोलेको छौँ।
दुई चारजना थिए क्या, आज त किन्नुहोस् है किन्नुहोस्, आज किन्ने दिन हो भन्थ्यो। कोही हुनुहुन्छ भने माइकल माथि आउनुहोस्, मलाई सम्झाउनुहोस्। मैले 1000 किता किनेको छु, अब 3000 किन्ने क्षमता छ। होल्ड बाई सेल, यो तिनवटामा एउटा मलाई भनिदिनुहोस् है, म त्यो स्ट्राटेजी अप्नाउने।
ल कोही हुनुहुन्छ भने आएर भनिदिनु, म चाहिँ त्यो भन्न सक्दिनँ है।
हो, अहिले किरणजीले चाहिँ राम्रो उत्तर दिनुभयो। ब्रिजजीले उत्तर दिन चाहनु हुँदैछ, ब्रिजजीले पनि दिन सक्नुहुन्छ।
यस्तो हो सर, समीर सर, म तपाईँलाई धेरै राम्रो, म क्लब हाउसमा आउँदाखेरि नै तपाईँ पनि माथि मोडमै बसेका मान्छे हो, मलाई जहाँसम्म थाहा छ। माथि स्पिकर प्यानलमै बस्नु भएको मान्छे, म तल बसेर सुन्थेँ पनि। तपाईँ हुनुहुन्थ्यो, एट्याक सरहरू हुनुहुन्थ्यो होइन, हो नि। त्यो त्यतिखेर हामीले सुनेको सर, जस्तै तपाईँको बाई क्यापेसिटी के छ र मेरो बाई क्यापेसिटी के छ र अरू कसैको बाई क्यापेसिटी के छ भनेको आफ्नो आफ्नो क्यापेसिटीमा भर पर्छ। अर्को कुरो भनेको पुराना त्यस्ता गल्ती गर्ने दिनहरू, पुराना त्यस्ता स्क्रिप्टका नाम लिने दिनहरू, स्क्रिप्टका नाम लिएर यो यति पुग्छ उति पुग्छ भन्ने कुरो ती एक जमानामा एउटा चलन थिए। ती चलन अनुसार सबैले गरे पनि थिए र सबैजना चलेका पनि थिए। पछि तपाईँको त्यो अनुसारको कानुन पनि बन्यो, सबैलाई थाहा छ। त्यो कानुन बनिसकेपछि कोड भाषामा पनि कुराकानी हुन सुरु भयो, हो, कोड भाषामा पनि कुराकानी भए। पछिबाट आएपछि कोड भाषा पनि अब अति नै भयो। त्यस पछाडि पनि फेरि त्यस्तै किसिमको देखिएर चाहिँ भोलिको दिनमा मान्छेले, जस्तै मैले तपाईँलाई अघि भन्नुभयो नि सल्लाह दिनुहोस्, सल्लाह दिने भनेको यो भनेको 1000जना बस्ने रुममा तपाईँलाई मैले ग्रुपमा यो हिसाबले चाहिँ यो बाई गर्नुहोस् र यो सेल गर्नुहोस् भन्ने किसिमले मैले चाहिँ सल्लाह दिन सक्दिनँ या कसैले पनि सक्दैन। अहिले पहिलाको अवस्थामा भयो जसले पनि सजिलो तरिकाले यो किन्नुहोस् यो बेच्नुहोस्, हामी पनि तल बस्दाखेरि माथि कुरा गर्नुहुन्थ्यो तपाईँहरूले, यो किन्नुहोस् यो बेच्नुहोस् भन्थ्यो, हामी पनि किन्थ्यौँ बेच्थ्यौँ। त्यो त्यतिखेरको समय अनुसारको कुरा थियो। अब अहिले आएर त्यतिखेर जसको जस्तो क्यापेसिटी हुन्थ्यो त्यस्तो किन्थ्यो, कसैले 100 किता किन्थ्यो, कसैले 2000 किता किन्थ्यो, कसैले 5000 किता किन्थ्यो आफ्नो क्यापेसिटीमा। अब अहिले आएर त्यो अवस्था त छैन। अब तपाईँले साँच्चै नै सल्लाह माग्नु भएको हो भने यो 1000जना भएको ठाउँमा हल्ला चाहिँ गर्नुहुन्न थियो होला, किरण दालाई सुटुक्क सोध्नुहुन्थ्यो होला। त्यस्ता साथीहरू पनि हुनुहुन्छ। सुटुक्क हिसाबमा आफ्नो एउटा आफूले जानेको कुरो र जानेको सिप सिकाउनलाई कसैलाई पनि केही फरक पर्दैन सर, समीर सर। अब जानेको कुरालाई चाहिँ 100% यो गरेर चाहिँ यो यहाँबाट भोलिको दिनमा बजार यहाँ बढ्छ, भोलिको दिनमा यसले गरेर चाहिँ सर्किटै हानेर यसले लेभल पार गर्छ भन्न सक्ने मान्छे त कि देउतै हुनु पऱ्यो, नत्र भने कोही पनि हुँदैन। इभन कि जीवन दाईलाई पनि आज कुन स्क्रिप्टले सर्किट हान्छ भन्ने कुरो उहाँलाई पनि उहाँको दिमागमा पनि एउटा सेटिङ भएको एउटा तरिकाले बसेको हुन्छ, तर बजार अर्कोतिर खेलिदिन्छ, त्यो बिग्रिन्छ भने ठ्याक्कै यो बाई यो सेल भनेर चाहिँ भन्न सकिँदैन समीरजी। जस्तै अब ठिक छ, चल्दै जाँदाखेरि यो एउटा राम्रो तरिकाले चलेको छ, यो स्क्रिप्ट यस्तो छ, यसमा के हुनसक्छ भन्ने हिसाबमा पर्सनल रूपमा कुराकानी हुँदा यो स्क्रिप्टमा चाहिँ मैले बुझेको र मैले जानेको कुरा र किरण दाईले बुझेको र किरण दाईले जानेको कुरा या कसैले यसलाई यस्तो देखिएको छ, यस्तो देखिएको छ, यसले यतिसम्म यस्तो हिट गर्न सक्छ, यसले यहाँसम्म यसो झर्न सक्छ, यसलाई यहाँसम्म बेच्दाखेरि नै राम्रो हुनसक्छ, यसलाई यहाँसम्म पर्खिँदाखेरि नै राम्रो हुन सक्छ भनेर अहिले पनि हामीले धेरै साथीहरूलाई चाहिँ व्यक्तिगत सुझाव चाहिँ हामी दिन्छौँ कहिलेकाहीँ खोज्ने सुझाव खोज्ने साथीहरूलाई। तर यहाँ ग्रुपमा आएर चाहिँ अब सल्लाह भनेर त यो हल्ला त हुँदैन सर। अहिले तपाईँलाई एउटा तरिकाले हामीले सिकाउँछौँ, एउटा तरिकाले तपाईँलाई अहिले हामीले दिन्छौँ जवाब, तर त्यो जवाब दिइसकेपछि तपाईँले त्यो जवाफलाई चाहिँ आजको दिनमा हुन्छ, रेकर्ड बस्छ 3 दिनपछि युट्युबमा, 3 दिनपछि गएर त्यो मान्छेले गएर त्यो ठाउँमा किनिदिन्छ, त्यस पछाडि आएर तपाईँ निक्लिने बेला भइसकेको हुन्छ, अरू साथीहरू अपडेटमा आएर नआएर 7 दिन 10 दिन तपाईँको क्लब हाउसमा आउनु भएन भने त्यो त घटेर कहाँ पुगे हुन्छ कि बढेर कहाँ पुगे हुन्छ, त्यसको कुनै अर्थ लाग्दैन। भोलि त्यसले जवाब दिन गाह्रो हुन्छ, मान्छेले आफ्नो गरेका लगानीहरू डुब्न सक्ने सम्भावना हुन्छ। धेरै सेयर बजार भनेको धेरै जोखिमको क्षेत्र हो सर। यो कुरालाई हामीले धेरै मध्यनजर गरेर अहिले हामीले त्यो तरिकाको एडभाइसहरू गर्दैनौँ। तर बजारमा देखिएका साक्षेप कुराहरू केही त्यस्तो छ भने ती कुराहरूलाई लिएर चाहिँ हामीले हेल्थी डिस्कसन गर्छौँ। साथीहरूलाई हेल्थी रूपमा चाहिँ कुनै पनि कुराको तपाईँको जानकारी भएन भने त्यो जानकारीसम्म दिने कामहरू गर्छौँ। तर स्क्रिप्टकै नाम लिएर चाहिँ हिजो आज चाहिँ समीर सर त्यस्तो दिने गरेको छैन पहिला जस्तो है सर। धन्यवाद।
मलाई किरण सर र हाम्रो ब्रिज सर सरै भन्छु होइन, उमेरले दाजुभाइ हामी के होला अथवा साथीभाइ होला, एकदमै मन पर्यो होइन। किरणजीले पनि भन्नुभयो म सल्लाह दिन सक्दिनँ, तपाईँले तपाईँको बाइङ पावर बताउनु भयो र बाइङ गरेको पनि बताउनु भयो। ब्रिजजीले पनि भन्नुभयो म सल्लाह दिन सक्दिनँ, मलाई एकदमै मन पर्यो होइन। तर ती साथीभाइलाई चाहिँ के भन्ने क्या, जसले चाहिँ टप टपमा किनाए। अब यहाँ तल भनिरहेछ म डुबेँ एनएफएसमा। ए बाबाई, हाम्रो किरणजीले डुबाएको हो त, किरणजीले कहिले पनि किन बा भन्नुभयो कि बा भन्नु भएन, मैले त सुनिनँ। सायद ब्रिजजीको कुरा सुन्दा पनि ब्रिजजीले पनि भन्नु भएन। इभन अहिले मैले लो प्राइसमा लो है, मैले यति किता किन्ने, अब यति किता किन्न सक्छु भन्दा उहाँ दुवैजना मोडरेटर साथीहरूले पनि भन्नु भएन।
अब एकचोटि दिपाजीको धारणा सुन्नु पाए हुन्थ्यो। दिपाजी, 1000 किता त किने, अब 3000 किता किन्ने मेरो पर्चेजिङ पावर छ, तपाईँ पनि मोडमा हुनुहुन्छ। मैले बाई सेल होल्ड के गरौँ दिपाजी?
हजुर नमस्कार सर।
नमस्कार दिपाजी, नमस्कार।
मलाई पनि त्यो बारेमा त मेरो डिसिजन छुट्टै हुन्छ, हजुरको डिसिजन आफू आफूले मार्केटलाई एनालाइसिस गरेर किन्ने हो नि सर। त्यो त मैले भनेर हजुरले किन्ने अनि हजुरले भनेर मैले किन्ने त्यस्तो नि हुन्छ र मार्केटमा हुँदैन नि त्यो त।
अस्ति चाहिँ धेरैजना आएछन् क्या त्यो उमा माथि साथीहरू। त्यति बेला त 9-10 जना मोडमा बस्थे। आज त किन्ने दिन हो, आज अन्तिम दिन हो भन्। अब फेरि किरणजी मलाई ब्लक नगर्नु चाहिँ, फेरि यहाँ त ब्लक गरिहाल्छ है भन्थे।
ब्लक हुन्न सर, ढुक्कले कुरा गर्नु एकदम।
सर सही कुरा गर्ने हामी बोलाकै गर्दैन, हामी पनि सही कुरो गर्ने मान्छे, हामीलाई त मनपर्छ।
होइन ब्रिजजी, अघि तपाईँले मलाई एउटा आलोचना लाउनु भयो, तपाईँहरू माथि बस्नुहुन्थ्यो, मोड चलाउनुहुन्थ्यो, यतिमा किन यतिमा बेच भन्नुहुन्थ्यो। मैले कहिल्यै भनिनँ है, मैले दुईटा जहिले पनि दुईटा सजेसन दिन्छु।
होइन, तपाईँहरू माथि हुनुहुन्थ्यो है त्यतिखेर समीर सर, तपाईँहरू माथि बस्नुहुन्थ्यो, मलाई थाहा छ। बन्दुक बोकेको फाइनेन्स आर्मी, सानो बन्दुक एक तिखुरे बन्दुक बोकेको तपाईँ हुनुहुन्थ्यो, मलाई तपाईँलाई चिन्छु राम्रोसँग सर।
हो हो, अहिले फेरि हेर्नु।
हो कि होइन भन्नुहोस् न तपाईँ? तपाईँको बोली एकदम भाइरल बोली हो क्या सर त्यतिखेर। तपाईँ हुनुहुन्थ्यो एउटा एट्याक सर हुनुहुन्थ्यो त्यतिखेर, अट्याक अट्याक भन्ने।
हो, ठिक ठिक ठिक, हो ठिक। ब्रिजजी अहिले हेर्नुहोस्, मैले नयाँ युनिफर्म लगाएको छु, म फेरि पनि फाइनेन्स आर्मी जोइन गरेको छु। मैले चाहिँ यो स्मार्ट डोर कम्पनीमा हाम्रो दिपेन्द्र सर, ऊ उमेरले भाइ हो, कहिलेकाहीँ म भाइ नै भनिदिन्छु, उहाँ रिसाउनुहुन्न। सँगै रुममा 2600 पनि बोलेको, 2800 पनि बोलेको, 3200 पनि बोलेको। अहिले यसो भन्दै गर्दा माथि आउनु भयो भने ठिकै छ, आउनु भएन भने ठिकै छ, हाम्रो दिपेन्द्र सरै भन्छु, उमेरले कम भए तापनि। स्मार्ट डोरमा मलाई बोलाएर, लौ समीरजी तपाईँले पास गर्नुभयो एक्जाम, यो नयाँ युनिफर्म तपाईँलाई भनेर दिनुभएको छ। ब्रिजजी कस्तो छ युनिफर्म? मैले ट्याक्क लगाएर फोटो पनि खिचेको छु है, मेरो यो ओरिजिनल फोटो है, मेरो यो फाइनेन्स आर्मीको नयाँ युनिफर्म हो। अब किरण चाहिँ तपाईँ रिसाउनु पाउनुहुन्न नि फेरि, मलाई चाहिँ युनिफर्म दिएन, समीरजीलाई मात्रै दियो भने।
किरण दाई कहिले रिसाउनुहुन्न, हेर्नु त फोटो त हाँसेको राख्नु भएको छ समीर सर। किरण सर रिसाउनुहुन्न, रिसाउनुहुन्न, हाँसिरहनुहुन्छ उहाँ, यस्तै हो।
अब यस्तो हो किरणजी, अब तपाईँहरूलाई युनिफर्म पाउनु भएन होला, मैले चाहिँ टोपी यो ड्रेस सहित पाएको छु। बन्दुक चाहिँ अलिक पछाडि पाउनेछु, फेरि बन्दुक लिएर आउनेछु ब्रिजजी, अस्तिको बन्दुक, अब नयाँ बन्दुक अपग्रेड हुँदैछ
यो तपाईँको त्यो बन्दुक चाहिँ पुरै भाइरल बन्दुक थियो क्या, फाइनेन्स आर्मीमा वान पिस बन्दुक थियो तपाईँको।
होइन। दिपेन्द्र दाईले मलाई भनेको छ अब बन्दुक पनि आउँदैछ, म चाँडै कल गर्छु समीरजी, अनि आउनु होला, बन्दुक बोक्नु होला भनेको छ। अहिले चाहिँ मलाई ड्रेस मात्रै दिएको छ, फुली सुली समेत भएको। अब यो फुली चाहिँ कुन तहको फुली मलाई थाहा छैन, उहाँले दिनुभयो, मैले लगाइदिएँ है, नरिसाउनु है तपाईँहरू। अब यस्तै हो साथीभाइहरू, तपाईँहरू 2600मा डुब्नुभयो होला, कोही 1500मा डुब्नुभयो होला, कोही 800मा डुब्नु होला। किरणजीले अघि मलाई भनिहाल्नुभयो, सल्लाह दिन सकिँदैन। मेरो आवाज आउँदैछ किरणजी?
आइरहेछ आइरहेछ आइरहेछ।
नेट स्लो भयो क्या? ल ओके, म फ्लुएन्टली गएँ फेरि। अब यो सेयर मार्केट भनेको यस्तै हो, तपाईँले 10 लाखको फाइनेन्स किन्नुभयो होला, मैले 2 लाखको किने होला, कसैले 50,000को किने होला। तपाईँहरूको 50,000को किता चाहिँ 1 लाख बनाउनलाई कसैले पनि 1 करोड पैसा हाल्दैन, अथवा मेरो 2 लाखको सेयर चाहिँ 5 लाख बनाउनलाई कसैले 2 अरब हाल्दैन, अथवा कसैले किरणजीको 50 लाखको फाइनेन्स 2 करोड बनाउनलाई 10 अरब पैसा कसैले पनि हाल्दैन। सोच्नु होला, विचार गर्नु होला। ल किरणजीलाई कसले झारिदियो? मैले त झारेको छुइनँ है। अनि अब यस्तै हो, सक्नुहुन्छ कमाउनुहोस्, सक्नु हुँदैन जिन्दगी जिउनलाई धेरै बाटाहरू छन्। कि मैले गलत भन्यो? म एकछिन चुप लाग्छु।
ठिक छ सर, ठिक छ, बोल्नुहोस् न समीर सर।
ऊ तल लेख्यो युट्युबमा भिडियो छ नि, कसले के भन्नु, मैले के भनेको छुइनँ है, मैले कसैलाई किन पनि भनेको छुइनँ, मैले कसैलाई पनि बेच भनेको छुइनँ। मलाई कसैले सोध्यो भने दुईवटा अप्सन दिन्छु, कि बढ्छ कि घट्छ, घट्यो भने यहाँसम्म घट्ला, बढ्यो भने त्यहाँसम्म बढ्ला भनिदिन्छु म। त्यही हो।
होइन, त्यो युट्युबको विषयको विषय त त्यही कुरो अघि पनि मैले स्पष्ट पारिसकेको थिएँ। त्यतिखेर एउटा समय र परिस्थिति र काल परिस्थिति त्यस्तै थियो, त्यही किसिमले चलेको थियो र नेपाल सरकारको कानुनमा बाँधिँदै गइसकेपछि त्यही अनुसारको कुरो हुनु गर्न थालिएको छ हामीले।
तर मेरो त छैन ब्रिज, मेरो त छैन युट्युबमा, मेरो युट्युबमा छैन।
कुरो त्यति मात्रै हो। हजुर छ सर, पहिला पहिलाको पुरानो पुरानो छ त्यो।
म त
हाम्रो एउटा थियो नि, यसो जतिखेर पनि खाएर बोलेको जस्तो सर एउटा आउनुहुन्थ्यो नि।
होइन, त्यो बन्दुक बोकेको बेला होइन हौ, त्यो 3200को बेला चाहिँ भाइरलै हो, त्यो बन्दुक बोकेको बेला त हिजो अस्ति भर्खर, त्यो त छैन युट्युबमा। ल किरणजी, अब भोलिबाट बुम बुम गर्नुपर्छ। मालपानी धेरै साथीभाइहरूको घटिसक्यो किरणजी, भोलिबाट भागको पावर सबै हाल्नुपर्छ। अब भोलिबाट त्यसो त्यसै गर्नुपर्छ है।
ठिक छ सर, ठिक छ। किन्ने मान्छे बढ्यो भने बढिहाल्छ मार्केट। किन्ने मान्छे बढ्नु पर्यो, पोजिटिभ भाइब आउनु पर्यो मार्केटमा।
भइहाल्छ।
र किरणजी तपाईँले यो कपाल रोप्नुहोस् है, हिउँ त एकदम लागेको छ, चिसो छ। मैले पनि 3200को मार्केटमा के कमाएँ भन्दा कपाल कमाएँ, रोपेँ है। तपाईँले कपाल रोप्नु मभन्दा पनि कान्छो देखिनुहुन्छ। अहिले हेर्नु त मेरो फोटो यी ट्याक्क क्याप स्याप लगाएको कस्तो सुहाएको छ, फाइनेन्स आर्मीको क्याप लगाएको। तपाईँलाई म अब यो फाइनेन्स बढ्छ नि होइन, ठ्याक्क तपाईँले मलाई कन्ट्याक्ट गर्नुहोस्, तपाईँलाई म कहाँ कपाल रोप्ने ठ्याक्क बताइदिन्छु। मनोज गजरेलले पनि त्यहीँ रोपेको, मैले 3200को मार्केटमा प्रफिट बुक गरेर रोपेको ठाउँ हो। किरणजी कपाल रोप्नुपर्छ है, यो चिसो लाग्छ है।
मेरो पुरै कपाल त्यो फोटोमा त्यस्तो देखिएर मेरो पुरै पुरै कपाल छ।
मलाई यो टोपी ए हेरेको यार, हेरेको तपाईँको त्यो स्मार्ट डोरको एप लन्चिङमा फोटो पनि हामीले हेरेको छौँ क्या। म पनि त्यहीँ थिएँ, हामी चाहिँ यस्तो हो क्या, तपाईँहरू चाहिँ म आर्मी हो भनेर देखाउनुहुन्छ कि हामीलाई त यो दिपेन्द्रजीले स्मार्ट
देखाउनु त हामीले कहाँ हो, तपाईँले बरु आर्मी ड्रेस लाएर टोपी लाएर देखाउनु भएको छ, हामी त सिम्पल।
होइन, तपाईँहरूले त स्मार्ट डोरमा गएर फोटो खिच्नुभयो नि त, हामी त अब ओरिजिनल आर्मी हो। दिपेन्द्रजीले हामीलाई नयाँ ड्रेस दिनुभएको छ, लु समीरजी नयाँ ड्रेस आएको छ फोटो खिच्नुहोस् भनेर लाइभ फोटो खिच्यौँ, हामी त्यहीँ थियौँ क्या। तर तपाईँले मलाई चिन्नुहुन्न क्या, यो ओरिजिनल फोटो मैले हालेको छैन, तपाईँले मलाई चिन्नुहुन्न। फेरि अर्को अब हाम्रो भोटे के अरे त्यो रिसोर्टको नाम भोटेकोसी रिसोर्ट के अरे,
हो।
भोटेकोसी हेली।
त्यसको लन्चिङमा जाँदा पनि तपाईँले मलाई चिन्नुहुन्न क्या। फोटो यही छ, तपाईँले प्रिन्ट गरेर राख्नुहोस्, चिन्नुहुन्न।
ए गफाडीहरू कति गफ दिएको यार, कति गफ दिएको यार।
आयो प्रफिट भाइ, ल
हो यो प्रफिटै भन्ने
ल प्रफिट
अब प्रफिट
घाटा
भाइलाई महाराजाको दरबारमा स्वागत छ मेरो भाइ, welcome to
भाइको गफ।
हुँदैन ब्रिजजी, यो प्रफिटै भन्ने घाटा भाइलाई चाहिँ झार्नै पर्छ।
महाराजाको दरबार।
यो मान्छे बियरिस हो, यसले बजार के गर्ने।
यो तल बस्ने दाजुहरू सबैजनाले सुन्नुहोस् है, तपाईँहरूलाई माथि यो मोडरेटरमा बसेर मिठो मिठो गफ गराएर तपाईँहरूलाई टोपी लाउने काम बाहेक अरू केही पनि हुनेवाला छैन। आफ्नो पैसाको सदुपयोग आफै गर्नुहोस्। धेरै पैसा बजारमा लगानी गर्नुभएको छ, यिनीहरूको कुरा सुनेर तपाईँले बजारमा हाल्नुहुन्छ भने तपाईँहरूले चाहिँ कहिल्यै कमाउनु हुँदैन।
त्यो कुरा छोड भाइ, त्यो कुरा छोड भाइ, तिमीले नयाँ ड्रेस पायौ फाइनेन्स आर्मीको, मैले यस्तो लु तिमीले नढाँटी भन, मैले दिपेन्द्रजीलाई भनेको थिएँ।
हेर्नुहोस्, र तपाईँहरूले फाइनेन्सलाई धेरै नहेर्नुहोस् है, तपाईँले फाइनेन्सलाई धेरै नहेर्नुहोस्। फाइनेन्स 150, 200, 250को स्टकहरू कहाँ पुग्यो है। अब सुरुमै नहेर्नुहोस् नभनिकन कुरा गरिएन भने त यहाँ फालिहाल्छन्। हेर्नुहोस्, फेरि पनि 100-150मा आउँदैछन् फाइनेन्सहरू।
ए यसलाई त तल झारिहाल्नुपर्छ। मैले 1000 किता किनेको छु भनेको छु, फेरि भन्छ यसले फाइनेन्स घट्छ। केटा रिसायो भने यसलाई म फेरि प्राइभेटमा लगेर सम्झाउँछु, यसलाई फालिदिइहाल्नु त, ब्लक गर्नु त, यो र म प्राइभेटमा गफ गर्छु नि। ए प्रवीण डे, तिमीलाई पनि के सोजु खाने उ चाहियो पैसा? स्क्यानिङ हालिरहेको छौ त कि अरू नैको स्क्यान हो यो?
यो यस्तो हो दाइ, हेर्नुहोस्, यो स्क्यानको रमाइलो रमाइलो कुरा छ।
अरू नैको स्क्यान।
प्रफिट खानेले 5% चाहिँ स्क्यान गरेर बुझाउनु पर्ने होइन प्रवीण भाइ?
यसको कस्तो छ भन्दाखेरि होइन होइन त्यस्तो होइन दाइ, यो होइन यस्तो हो दाइ, यो बन्टुले चाहिँ
ए प्रवीण भाइ, तल एकजनाले लेखेको रहेछ, समीर सर भोलि फ्याल्नु म किन्छु। प्रवीण भाइ तिमी भनिदेऊ त, मैले फ्यालेको किन्ने औकात छ? तल एउटा कमेन्ट लेखेको रहेछ, मैले पढेँ, नाम चाहिँ पढेन।
खै दाइ, अब तपाईँलाई मान्छेहरूले क्लब हाउसमा सागको मुठा भनेर चिन्छन् दाइ, अब मलाई चाहिँ केही थाहा छैन दाइ।
ठिक छ, ठिक छ, साको मुठा भनेर चिनोस् त, किन्न त सक्नु पर्यो नि त, मैले भोलि फ्यालेँ भने त।
होइन, जे भए पनि उहाँहरूले चाहिँ आफूले आफूलाई चिनाउन सक्नु भएको छैन, तपाईँले चाहिँ चिनाउने खुबी राख्नुभयो, त्यसैमा तपाईँले आफूले आफूलाई गौरव मानी भाग्यमानी ठान्दा चाहिँ हुन्छ दाइ। हेर्नुहोस्, होइन समीर दाइ?
यो हो नि त पोजिटिभ भाइब, यो हो नि त पोजिटिभ भाइब, यो हो नि त पोजिटिभ भाइब यो हो क्या। ए बाबा, मैले नेप्सेलाई ढाल्न नसक्ला, अब मैले बेच्ला, भोलि प्रफिटले बेच्ला, भोलि किरण सरले बेच्ला, अनि तिमीहरूको सबै किनिदिन्छु भनेर हुन्छ?
किरण सरले बेचेर त केही पनि हुन्न दाइ, किरण सरले बेचे नि किने नि केही पनि हुँदैन दाइ।
तिमीलाई थाहा छैन, किरण सर पनि टोटली मार्केटमै ऊ हो, डिपेन्डेन्ट हो।
मैले बेचेर के हुन्छ, 10-20 किता बेचेर केही हुँदैन, के फरक पर्छ।
नढाँट्नु है दाइ, तपाईँको 10 किता होइन, तपाईँसँग 200 किता छ, ढाँट्नुहुन्छ यार।
210 किता भने।
बाबा सर आउनुभएको छ, जविन्द्र सर आउनुभएको छ। जविन्द्र सर बोल्नुहोस् केही।
अनि हाम्रो विशाल गौतमको के छ हाल खबर?
ल, अघिको कुराहरू सबै रमाइलो हाँसी मजाकको कुराहरू है। किरण दाई, अजय दाई, हाम्रो दिपा दी, सबैलाई एकदमै नमस्ते। अनि हजुरहरूलाई क्रिसमसको चाहिँ एकदमै शुभकामना छ र आउँदै गरेको यो अङ्ग्रेजी नयाँ तारिकको तपाईँहरूलाई पनि अब त्यसको पनि अग्रिम शुभकामना है। अजय दाई, र प्रफिटमा यस्तै हो, रमाइलो गर्छ, यस्तो कुराहरूलाई सिरियस नलिनु होला होइन।
ए भाइ, तिमी के धर्म परिवर्तन गरेको हो? मलाई त तिमी धर्म परिवर्तन गरे जस्तो त लाग्दैन।
यस्तोहरू छ अनि कसरी सकिन्छ यार।
कसरी? म एउटा तामाङको छोरा, म जन्मजात बुद्धिस्ट, म हिन्दूको दसैँ तिहार मान्छु। किन मान्छु भने त्यो मेरो देशभित्रको चाड हो। म माघी मान्छु, किन मान्छु भन्दा त्यो एउटा मेरो देशभित्रको थारूको चाड हो। इभन म त्यो के भन्छ रमदान पनि मानिदिन्छु, मेरो देशभित्रको चाड हो। तर क्रिसमस त ए तेरिका, यो त धर्म परिवर्तन गर्नेहरूले मान्ने चाड हो नि त। किन तिमीले धर्म परिवर्तन गरेको ठिक छ, मेरो प्रफिट धर्म परिवर्तन गरेछ, अब म क्रिसमस पनि मान्छु भन्छु। लु क्लियरेसन देऊ।
यसो गरौँ न समीर सर, हाम्रो के अरे प्रफिट भाइ, धर्म एउटा कुरो सुन्नु न, प्रफिट भाइ एकछिन प्लिज, प्रफिट भाइ एकछिन प्लिज, म एउटा कुरो भने ल, जातीय र धर्मको विषयमा चाहिँ यहाँ बहसै नगरौँ, म चाहिँ त्यति भन्न चाहन्छु यो
हामीले हेर्नुहोस् त, हामी तपाईँ हामी भनेको बुद्धिजीवी बुद्धि।
नगरौँ, मैले पनि नगरौँ भने, तर परिवर्तित यस्तो ब्रिजजी, मैले पनि नगरौँ नै भने।
एक्ज्याक्टली एक्ज्याक्टली दाइ, एक्ज्याक्टली हेर्नुहोस् त, एक्ज्याक्टली अजय दाईको कुरा चाहिँ एकदमै एकदमै मनन योग्य छ समीर दाई, हेर्नुहोस् होइन।
हामी रमदान पनि मानौँ, हामी माघी पनि मानौँ, हामी लोसार पनि मानौँ, हामी दसैँ तिहार पनि मानौँ, त्यो हाम्रो देशभित्रको चाड हो। तर क्रिसमस त होइन है, क्रिसमस त होइन, क्रिसमस त धर्म परिवर्तन गर्ने
हामीले हामी हेर्नुहोस्,
ल हामी माझमा रामहरि दाई पनि आउनुभयो। ल बल्ल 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 आज चढ्नुभयो,
2905
रामहरिले भनेको त
सबैलाई स्वागत छ।
टोपी मास्टर,
केही मिल्दैन, रामहरिले भनेको केही मिल्दैन।
कार्तिक 11 2905 टोपी मास्टर।
म बोलौँ?
तपाईँ बोल्न लायक हुनुहुन्छ त? एकचोटि आफूले आफूलाई क्वेसन गर्नुहोस् त एकचोटि।
स्टक हेर भाइ, इन्डेक्स होइन।
अनि त्यो कार्तिक 11 र के हो भनेर 2905 भन्ने चाहिँ थोरै प्रफिट भाइ हो बुढा।
फाइनेन्सको इन्डेक्स हेर न, तिमी आफै चित्त।
तपाईँले एकचोटि क्वेसन गर्नुहोस् के म क्लब हाउसमा आएर बोल्न लायकको पात्र हुँ भनेर एकचोटि क्वेसन मार्क्स गर्नुहोस् त भाइ।
तिमी को हो ए नचिन्ने त्यो, तिमी त ऊ हो र, बेकारको कुरा गर्छौ फकटिया। तिमी इन्डेक्स हेर, हेर्ने होइन के ऊ हेर, स्टक हेर।
बुढा।
ल ल, बस चलाउनुपर्छ, ल बस चलाउनुपर्छ।
ल हुन्छ, राम्ररी दाइ बोल्नुहोस् त।
के यार, सुरुमै बाटो गौडा ढोक्छौ यार, गौडा रोक्ने कुरा काम नगर न यार सुरुमै।
अब मैले मात्र हो र हेर्नु, तपाईँको त्यहाँ तल कमेन्टमा हेर्नुहोस् त 2905।
नमस्कार अजय सर, नमस्कार।
नमस्कार भेम सर, नमस्कार। एकछिन कुरा सुनौँ ल welcome.
ल ल, निकै लामो समयपछि आएँ दाइ, यसो सुन्नु के रहेछ भनेर सुन्नु।
धेरै होइन साथीहरू, मैले कोट फुकालेकै छैन अझै, थाहा छ नि, सबैले खोलेछन् यार, दुःखको कुरो।
बुढा तिमीले अनि भिडेर बसिरहेछौ त अझैसम्म?
म त भिडिरहेको छु त, कस्तो टोपुजे।
ल ठिक छ, अस्ति त चेन्ज गरे जस्तो लागेको थियो कोट त अहिलेसम्म लगाइरहेको छ बुढा।
यो बिहाको सुट हो के हो?
तपाईँ धेरै दिनपछि क्लब हाउस आएर होला त्यस्तो लागेको।
होइन होइन, मैले एकदम त्यो पनि
खेलाडी भएपछि समय र टेन्सलाई परिवर्तन अनुसारको समय टेन्स अनुसार यसो चल्नुपर्छ क्या।
अब कपडा धुन जानेको भए पो हुन्छ, त्यही कपडा लाउने हिँडेको भने के?
होइन होइन,
यो त बिहाको सुट जस्तो लाग्यो त हौ।
म त धुन्न है कोट, त्यो पनि थाहा होला, पुरानै भए पनि लगाइरहन्छु बरु होइन। 1-1.5 महिना 2 महिना जति भइसक्यो यो कोट लगाएको है। सम्झिनुहोस् अब यो कोटले के गर्छ। आजको 56को बाई हेर्नुहोस्,
दाइ यो सिसिटिभी हराएको मान्छे, चिना हराएको मान्छे, अनि यो के के हराएको मान्छे भने जस्तो तपाईँ चाहिँ यो 2905 हराएको मान्छे भनेर तपाईँले आफूले आफूलाई नामाकरण गर्नुहोस् दाइ एक्चुली।
2905 के हो, कुन इन्डेक्स हो, लु भन त मलाई प्रश्न।
ल दाइ तपाईँलाई लाज लाग्नुपर्छ दाइ यार, लाज लाग्नुपर्छ दाइ यार।
गफ नदेऊ भाइ, मलाई स्टक हेर भनिरहेको छु बारम्बार, हिजो अस्तिदेखि पनि जहिले पनि खालि एनटिसी एनटिसी भनेर भोगेको हुन्छ, कहिले बिबिसी भनेर भोगेको, त्यस्तो कुरो गर्छु म। मैले भन्छु म फाइनेन्सको कोट लगाइरहेको छु, हेर न फाइनेन्सको कोट मेरो देखावटी छ जहिले।
तपाईँ आफ्नो कोट र अनि आफ्नो कोट त तपाईँको हुनु पर्यो नि त अनि बुढा।
गफ दिन्छु के को म फाइनेन्सको इन्डेक्स 400-500 अङ्क तल झरे पनि मैले हटाएको छैन। कस्तो कुरा गरे यार, त्यो पो हो त।
त्यो भनेको तपाईँ चाहिँ भावनामा बगेर लगानी गर्ने मान्छे त।
हेर न हेर, अब हेर फाइनेन्सको जादुगर, तिमीलाई के थाहा छ, आजबाट स्टार्टिङ भइसकेको छ।
तपाईँ खोलामा बाढी आयो भने पनि मलाई चाहिँ बगाउँदैन, म चाहिँ पौडिन जानेछु भनेर बस्ने मान्छे हो तपाईँ, बुझ्नुभयो नि। त्यस्तो चाहिँ यो बजारमा काम लाग्दैन दाइ त्यस्तो कुरा।
यो बुलभरि म बस्छु भयो त, के मरेर भयो लडेर भयो, म बस्छु त, मेरो खुसीको कुरा हो।
तपाईँलाई त दाइ क्लब हाउसमा आएर बोल्नु पनि लाज लाग्नुपर्ने खास।
गफ दिन्छ फेरि दोहोऱ्यायो स्ट्याटस। तिम्रो त स्टेटमेन्ट दोहोरिन पाउँदैन भाइ, नदोहोरिने गरीको स्टेटमेन्ट भन न। के गर्नु पर्यो मैले अब?
यो तपाईँले चाहिँ बजार 2700 2800मा चल्दै गर्दाखेरि 2700 2800 होइन, अझै तपाईँको 2500 2600को रेन्जमा थियो। तपाईँले चाहिँ 2900 कार्तिक 11 भन्दै तपाईँले कति मान्छेलाई चाहिँ
कस्तो कुरो 3900 अब कार्तिक 11 हेर।
ए बाबा।
कस्तो कुरो गरे मलाई।
सही हो, लेखेर राख।
कार्तिक 11
आजको मितिमा कार्तिक 11 कुनमा कार्तिक, अर्को कार्तिक त अर्कोपल्ट हो नि।
टिपेर के मैले वर्ष भनेको छु?
ल ठिक छ।
ए ल दाजु ल।
रामरी दाई, तपाईँलाई मैले अझै सजिलो बनाइदिन्छु है, अप्सन पनि दिन्छु म तपाईँलाई।
ए प्रफिट भाइ ए ल यहाँ सबै यो माथिका लिसनर स्पिकिङ च्यानलमा भएका साथीहरूले भन, मैले मिति तोकेँ, मैले कार्तिक 11 भन्दा अब 3900
तपाईँलाई म अप्सन पनि दिन्छु दाइ। रामरी दाई,
छैन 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 दाइ, छैन, कार्तिक 11 मात्रै भनिएको छ है अहिले।
कार्तिक 11 हो। ल
रामरी दाईलाई म सजिलो बनाइदिन्छु है। तपाईँलाई म दुईटा अप्सन दिन्छु। तपाईँको नाम चाहिँ 2905 हराएको मान्छे लेख्ने कि लाज हराएको मान्छे लेख्ने? ल।
तिमीले त जे पनि लेख्न मिल्छ फेसबुकमा, आफ्नो कमेन्टमा जेमा पनि लेख्न मिल्छ, तिम्रो खुसीको कुरा हो नि त्यो त। 3905, 39,005, 2905 जति पनि लेख्न मिल्छ यार, त्यो तिम्रो स्वविवेकको कुरो रह्यो, तिम्रो अधिकारको कुरा रह्यो नि।
यो कार्तिक भनेको कुकुरको हुन्छ मान्छेको हुन्न भन्ने कुरा आयो दाइ।
कार्तिके दाजु राख्नुपर्ने रहेछ यिनको नाम चाहिँ कार्तिके दाजु।
अर्को कुरो साथीहरू, सबै साथीहरू कसैको लहरमा लगानी नगर्नुहोस् के, कसैको। तपाईँको बस्यालको डिसेम्बर कति 24 त सकियो, आज कति हो 22 23 24 25 कति होइन। अनि तपाईँहरू बोल्न नसक्ने त्यो मान्छेलाई अतिथि बनाएर सत्कार गर्ने होइन। मैले के मिति तोकेँ 2024 भनेर? त्यो त तोकिनँ नि। गफ दिन्छन् साथीहरू। अब लेख ल, अर्को अबको 82को कार्तिक 11 3905 लेख, अब लेख स्वर्ण अक्षरले। गफ दिन्छ साथीहरू यार। तर मेरो फाइनेन्स आर्मीको कोट मैले हटाएको छैन है, सबै साथीहरूले हटाएछन्, मलाई दुःख लाग्यो, दुःखको कुरो चाहिँ त्यहाँ छ।
फाइनेन्स पनि किनेको छ कि कोट पनि लाउने त?
हेर्नु न, फाइनेन्स सुरु भइसक्यो यार, एउटा लो लेभलमा आएर फेरि हाईमा जान्छ क्या, कस्तो नबुझ्नु भयो यार। किन्न सक्नु पऱ्यो नि त अब लो लेभलमा। प्रोग्रेसिभ फाइनेन्स भन्ने चिज 25मा 625मा 4000 किनेर बसेको मान्छे, अनि फेरि आज थपिदिएँ, आज प्लस 4-5 हजार। हेर्नु त 56ले कत्रो उठाएछ यार, आज सुरुवात हुँदैछ। जान्नु पर्यो नि त फाइनेन्स किन्नलाई साथीहरू। लोमा आउँदाखेरि चुप लाएर बस्छु, निदाएर बस्छु 1-2 महिना, के छ र मलाई। फाइनेन्स आर्मीले आफ्नो इज्जत कहिले पनि बिगार्दैन, त्यो आरोह अवरोह जे भए पनि कोट हटाउँदैन। किरण दाई जस्तो मान्छेले कोट हटाए यार, गिरीशजी जस्तोले कोट हटाए, तर म सदाबार छु है, कोट लगाएर बसिरहेको छु जहिले पनि। कहिले माथि नआउँदा पनि कमेन्टमा यो कोट हुँदैखेरि लेख्थेँ म। साथीहरू के हो, आफ्नो स्वार्थ पुरा नहुन्जेल के बिर्सिने मूलको पानी, त्यो त भएन नि साथीहरू। मेरो दुःखको कुरो चाहिँ तपाईँहरूलाई अब यो गुनासो राखेँ।
तपाईँको गुनासो कसले सुनिदिन्छ र दाइ? थोरै यो गुनासो सुनवाई कार्यक्रम चलिरहेछ त्यहाँ।
यो प्रफिट भाइ मलाई कहिले 2380 आउँछ, कहिले म बुल भाइ भन्छ, कहिले बियरिस भाइ भन्छ, गफ दिन्छ धेरै कुरा। म त हेर, म त फाइनेन्स आर्मी सुरुदेखि नै मैले यहाँ जे जे गफ दिए पनि 2905, 3905, 4905 जे जे भने पनि म फाइनेन्समा मेरो 90% लगानी छ। के गफ दिएको?
हामीलाई बालै भएन नि जति भयो नि।
अनि मेरो त फाइनेन्स कति 2905 माथि छ छैन, हेर त अलि राम्रोसँगले गफ दिन्छौ यार।
लाज पनि लाग्नुपर्छ यार। म भएको भए त क्लब हाउसै आउँथेँ।
मेरो म राखिदिन्छु यी मेरो फाइनेन्सको, म अहिले यी पोर्टफोलियो राखिदिन्छु।
बरु आए पनि नाम चेन्ज गरेर तल बसेर सुनेर बस्थेँ म त्यहाँ।
म किन कसले नाम चेन्ज गर? फोकटे
ल ल ल, राखौँ राखौँ, ल राखौँ त, कसको फाइनेन्स बढी रहेछ हेरौँ।
ल राखौँ त, ल राखौँ त, फोटो
मैले भाइलाई जवाफ दिएको,
ल राखौँ त।
राख्नु धम्की दिने यार यहाँ आएर।
हेरौँ हेरौँ, पोर्टफोलियो हेरौँ त सर, हेरौँ।
अरू भाइ अरू साथीहरू पाउनुहुन्न। मैले किरण दाई
अब गाह्रो पऱ्यो है, अब गाह्रो पऱ्यो है।
मैले के भनेछु भने म अरूको कुरो यो सेयर बजारमा अरूको जिम्मा कसैले लिँदैन, मैले मेरो जिम्मा लिने हो, त्यति म जान्दछु। र अर्को कुरो मैले के भनेको छु भने 2905 यो अर्थमा मेरो पोर्टफोलियो 2905मा कहाँ हुन्छ र 3905मा कहाँ हुन्छ, तर भन्दै गर्दाखेरि मेरो पोर्टफोलियो के छ त्यहाँ प्रश्न चिन्ह, त्यति बुझ्नुहोस्।
राजकुमार त माथि आउनुहोस् त, यो 2905 भन्नेलाई चाहिँ
कार्तिक 11 त भनेकै हो नि रामहरि सरले, होइन र?
कार्तिक 11 भन्नुभएको, तर कहिलेको कार्तिक भन्नु भएन है क्या, त्यहाँ रह्यो होला स्पेस।
कसले मिति भन र थोडी बुझ्ने मान्छेहरू बाठा मान्छेले मिति नै भन्दैनन् नि।
अनि 8 दिन छ, 10 दिन छ, 12 दिन छ भन्ने चाहिँ कसले हो नि फेरि?
साथीहरू यार,
अप्ठ्यारो पर्यो, अप्ठ्यारो पर्यो है अब।
त्यही त भने।
ल सर, ल भनिदिनु पर्यो सर।
रामहरि सरले कार्तिक 11 2905 भन्नुभयो हो। त्यसपछि तपाईँ हराउनु भएको बल्ल सुन्न पाइयो, खुसी लाग्यो तपाईँ आउँदाखेरि। अब भन्नुहोस्, अब बजार कति सय पाँचमा जान्छ भन्नुहोस् ठ्याक्कै ठ्याक्कै मिति त।
तपाईँले मेरो पिक्चर, प्रोफाइल पिक्चर हेर्नुहोस्, कुनको पिक्चर हो, अब आफै बुझ्नुहोस् म केमा।
यो त फाइनेन्स आर्मीको पिक्चर हो। फाइनेन्स त जान्छ हेर्नु, फाइनेन्सले बुल समातिसक्यो।
अब यहाँ सुन्नुहोस्, हो यहाँ सुन्नुहोस्, मैले जहिले पनि लो क्याप, जहिले पनि त्यहाँ भनेको हुन्छु, लो क्याप कुशल खेलाडी होइन। मैले दिपेन्द्र दाईको स्ट्याटसै मैले यहाँ तपाईँहरूलाई भन्थेँ। अब चिन्ता नगर्नुहोस्, 100-150 पोइन्ट घट्न सक्ला, 100-150 अङ्क घट्न सक्ला आफ्नो लगानीको, चिन्ता नगर्नुहोस्, एभरेजिङ गर्ने हो थोडी।
के हुन्छ म पनि।
मेरो 90% चाहिँ यार फाइनेन्स, के चिन्ता गरेको म आफू सफल छु त, सकिएन।
थोरै पैसा, थोरै पैसा माटो,
यो बजारमा एकले अर्कालाई लडाएर गेम जित्ने गेम हो यो, खेल हो यो।
थोरै पैसा रुखा रुखा बुटा गरेर टिप्ने हो कि किने किने गर्नुहोस्।
मैले प्रोफिट भाइलाई थोडी के एनटिसी किनिदिएर मैले हार्ने थोडी, कस्तो कुरा गरे यार,
लाज पनि लाग्नुपर्छ यार।
म हार्नु छ र? जितको खेल खेल्ने हो के यो पुँजी बजार भनेको, जितको खेल खेल्ने हो। कसले के भन्यो, 2400 डिसेम्बरमा, 24 डिसेम्बरमा 6000 पुग्छ, अर्कोले के भन्छ, अर्कोले के, त्यस्तोमा पछि दौडिने हो र थोडी। आफ्नो स्टक हेर्ने हो, स्टकमा खेल्ने हो साथीहरू।
लाजको पसारो।
1800 र 2200 हुँदा पनि कमाएका छन् साथीहरूले, याद छ? के लाज न नलाज, फोकटा कुरा गर्छ सर। अर्काको लागि माया गर्ने गेम हो र यो पुँजी बजार भनेको? नढाँटी भनौँ ल। के दिपेन्द्र दाईले कुनै पनि स्टक यति हजार पुग्छ, के तिमीलाई माया गरेर भनेको हो र?
होइन होइन, आफैले कमाउने हो सर, आफैले कमाउने हो।
हो, मैले त्यही भन्दैछु। कस्तो कुरो गरेर मान्छेले भने पुग्नुपर्छ भने र आफ्नो स्टक पुग्नु पर्यो, त्यति हो, त्यति चाहिँ याद गर्ने हो, अरू कुरो याद गर्ने होइन। मैले यति चाहिँ बोल्थेँ आज आएर। ल
तपाईँले बोल्ने मात्रै त हो नि, गर्ने त के हो र?
गर्ने त भाइ सबैले आफ्नो मानो मुठी त आफ्नो गाँसमा आफूले हाल्ने हो नि, कसैले कसैलाई हालिदिने होइन। एउटा सियो पनि अर्काले किनिदिने होइन, आफूले किन्ने हो। 2 रुपियाँको सियो पनि पसलमा गएर कसैको भरमा पर्नु हुँदैन प्रोफिट भाइ, त्यति चाहिँ भन्छु म।
यो तपाईँहरूले एकचोटि यो प्रफिट भाइको क्युआर कोडमा तपाईँहरूको ध्यान गयो जस्तो लाग्यो। यो म तपाईँहरूलाई प्रश्न, यहाँ सुन्नुहोस् न यार पहिला।
होइन, तिमीलाई म एउटा बियर
ए तपाईँ एक्लै बोल्नुहुन्छ यार तपाईँ।
के खान्छौ ल, तिमी चोइसमा के खान्छौ ल? ल प्रोफिट भाइ चिन्ता नगर, के खान्छौ ल, त्यो टेन्सन लिनु पर्दैन।
यो तपाईँहरू एक दुईजना साथीहरूको चाहिँ
अरुण दाईको तिमीले अरुण दाईको नकल नगर न यार।
यहाँ सुन्नुहोस् न मेरो कुरा, तपाईँ कस्तो हो यार, तपाईँको न 2905 गयो बजार।
बजारको कुरो होइन भाइ, आफ्नो इन्डेक्स आफ्नो स्टक हेर्ने हो के, चिन्ता नगर न यार।
यहाँ सुन्नुहोस् दाइ, यहाँ सुन्नुहोस् है एकचोटि।
यो बजार भनेको नि, यो बजार भनेको एकले अर्कालाई निषेध गरेर आफू अगाडि बढ्ने बजार हो। सबैले त्यति बुझ्नुपर्छ के। हामी सबैले जस्ट क्लब हाउसमा आएर एउटा टाइम पासको रूपमा मात्र हो लिने, त्यो चाहिँ मैले बुझेको छु है। त्यही पनि शिक्षा दिन्छु म आज साथीहरूलाई। क्लब हाउसको कारणले कसैले पनि बाइङ र सेलिङ डिसिजन लिनु हुँदैन भन्छु म। अब यत्रो फाइनेन्स आर्मीको कोट यहाँ म हेर्दाखेरि यसो लाजा मर्नु जस्तो भयो। एक समय यहाँ ढकी ढकाउ थियो, भरिएको थियो। आज म एक्लै छु, एक्लो बनायो साथीहरूले, र पनि म सङ्घर्ष गरिरहेको छु।
राम्ररी दाजु नमस्कार।
ए रिमालजी यार नमस्ते नमस्ते।
यो
अब धेरै कुरा नजाउँ है, पुरानो कुरामा नजाउँ, सकियो पुरानो कुरामा सकियो।
कार्तिक कहिले आउँछ? यो कार्तिक कहिले आउने भयो कि कार्तिक?
त्यति चाहिँ म भन्छु।
होइन रामरी दाइ ठिक छ, तपाईँ हामी बजारमा सधैँ सही हुन्छौँ, सही गलत हुन्छौँ भन्ने कुरा छैन, आफ्नो ठाउँमा छ। कुनै बेला सही भएला गलत भएला। अब के हुन्छ त रामरी दाइ, अब भन्नुहोस्, अब तपाईँले कुन डेट लिएर आउनु भएको छ, त्यो डेट चाहिँ यसो हामी
के हुँदैन साथी, अब म अलिकता, म त फाइनेन्स होल्डर राम्रै छ, अनि त्यसमा 10% स्टक अलिकता म्यानुफ्याक्चर स्टक राखेको छु होइन। फाइनेन्स 90%, 10% म्यानुफ्याक्चर, दुईवटा मात्रै स्टक छन् मसँग।
होइन, बजार तपाईँसँग के छ, तपाईँको के के छ, कति पैसा छ, कति किता छ, कुन छ भनेर सोधेकै छैन नि तपाईँलाई त यहाँ।
नै प्रफिट भाइ, एउटा कुरो सर, दुइटै मात्रै स्टक मतलब म्यानुफ्याक्चरिङ इन्डेक्स भयो नि दाजु, म्यानुफ्याक्चरिङको कुनै इन्डेक्स सेक्टर होला नि त नि।
एउटा
म्यानुफ्याक्चरिङको कस्तो सेक्टर हो र? म्यानुफ्याक्चरिङको स्टक होला नि।
त्यो त उहाँले त्यही भन्नुहोस् त, म्यानुफ्याक्चरिङको कुनै स्टक होला नि त, कहाँ सेक्टर भन्नुहुन्छ उहाँ, फेरि के हो फेरि?
छ क्या के?
ठिक छ शङ्कर रिमाल दाई, तपाईँको कुराहरू पछाडि हामी कुरा गरौँला। अनि तपाईँले चाहिँ सपोर्ट माइक्रो फाइनेन्समा चाहिँ धेरैलाई टोपी लाउनु भयो भन्ने कुरा आयो त किनाएर।
शङ्करजी,
अझ अझ।
होइन होइन, सक्नेले गर्ने हो के, सक्नेले गर्ने हो के। गेम भनेको एउटालाई निषेध गरेर अर्कोले जित्ने खेल हो के गेम भनेकै।
हेर्नुहोस्, सुन्नुहोस् है, सुन्नुहोस्, तपाईँहरूलाई चाहिँ 2905 भनेर फसाइसकेपछि अहिले चाहिँ सक्नेले गर्ने हो भन्दै हेर्नु, यस्तो हेर्नुहोस् त, ओहो कन्फिडेन्स यो दाइको। तपाईँहरूले ब्लक हानिदिनुहोस्।
बिचरा मेरो प्रोफिट भाइ के भयो, बिबिसी पनि घटेर या त न भएको छ, उसले नियनटिसी बेचेर कता आएँ, के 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 आएँ, बिबिसीमा आएँ भन्छ। म सुन्छु, प्राय तल बसेर सुनेको हुन्छु। तर साथीहरू।
यस्तै कुरो के हो, रामरी दाइ आइसक्नुभयो 2905 भने।
गोमा दिदी जय श्रीराम, जय श्रीराम। गोमा दिदी के साल खबर?
ए प्रफुल भाइ, एकछिन चुप लगाएर वाक्कै लगायो, वाक्कै लगायो नि हाम्रो।
हजुर हजुर, जय सियाराम, सबैलाई जय सियाराम है।
ढिला आउनुभयो, के छ खबर?
ठिक छ।
मार्केट हिजो पनि फर्क्यो, आज पनि फर्क्यो, खुसी लाग्यो होला नि गोमा दिदी?
एकदम। के कसलाई खुसी लागेन होला र, कोही हुनुहुन्छ यहाँ?
अब खुसी लागेको हो कि दुःख लागेको भन्ने त बोलीमा स्पष्ट झल्किरहेछ होइन कि कसो हो यहाँ?
मेरो साउन्ड लो आएको छ हो।
होइन, खतरा छ खतरा।
एकदम ठिक छ दिदी, जय सियाराम, नमस्कार तपाईँलाई।
म थाकेछु। होइन, म आज थाकेको छु, आज धेरै उठ्यो, म बिजी थिएँ। हस्पिटलतिर दौडिने यताउता सबै गर्दा हो, म थाकेछु कि साँच्ची हो। यो पर्फेक्ट भाइले पक्रिनुहुन्छ कि मलाई।
अनि यसजी यसजी आउनुभएको छ, के छ हाल खबर?
ल यस दाई पनि आउनु भएको छ, यस दाई आउनु भएको छ, ध्रुव सर आउनु भएको छ, एसजी सर आउनु भएको छ, आज त संस्कार सर हुनुहुन्छ क्या, बबाल बबाल।
ल आफ्ना कुरा राखौँ है, राखौँ,
ल
ल सबैजनाले
सबैले पालो पालो आफ्नो कुरा राखौँ।
भनेपछि पालै पिलो, ल पालै पिलो जा।
आफ्नो भ्यू राखौँ ल।
माया कता हो भनेर खोजिरहेछन् आज मान्छे। अहिलेको डिस्कसमा मायाको अभाव भयो। अनि हाम्रो प्रफिट भाइ र रामरीजी बोल्दाखेरि माया म्याम पनि भए कडा सवाल जवाफ हुन्थ्यो भन्ने पनि मलाई यहाँ कमेन्ट आइरहेको थिएँ।
किरण दाई,
बिजी हुनुहुन्छ होला नि त, अहिले आउनुहुन्छ होला।
हजुर हजुर।
त्यो एकहोरो बोल्ने क्यार क्यार गरेर राख्लाई चाहिँ उ गर्नुपर्छ कि यसरी त्यो बिचमा आएर त्यसरी त्यो बिथोल्न चाहिँ हुँदैन कि एकनासको ऊ भइरहेको हुन्छ। अघि त्यो राम्ररी ज्याएर एकै बोलाए बोले बोलाए बोले यस्तो चाहिँ आउँदैन है, यस्तो चाहिँ मजा हुँदैन अलिकति। यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नै पर्ने हुन्छ यो।
अब एकछिन हेरौँ भनेर छोडिदिए, तल जानुभयो।
होइन दा, त्यो हुँदैन, त्यस्तो हेरौँ सेरौँ हुँदैन। उहाँको पहिला पनि बानी त्यही हो, अहिले पनि यस्तो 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 कुरालाई चाहिँ गर्नु हुँदैन। एक दुई मिनट बोल्न गर्ने त्यही एकै नासले बोलिराख्ने भने त्यस्तोलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ।
सही कुरो हो सर, विशेष गरेर एकदम एकहोरो रूपमा एउटै किसिमले आफ्नो विज्ञापन तरिकाले गर्दाखेरि
होइन, त्यो कुरा चाहिँ छोड्नु हुँदैन दाइ। एकै किसिमले बोले बोले अरूलाई बोल्न गर्नु छैन।
हुन्छ। हामी हामी सुधार्छौँ, हामी सुधार्छौँ सर, त्यसलाई अब हामी।
दही त्यो गर्नै पर्छ। त्यो दही चिउरे हो फेरि पारा त्यो हरियो कोट यो कोट भनेर त्यो त्यस्तो हुँदैन। त्यो आउने होइन, अरूले पनि सुन्छन् बुझ्छन् होइन। यस्तो कुराहरूमा चाहिँ अलिकति हजुरहरूले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ कि यस्तो कुराहरू चाहिँ। अब उहाँले लगभग 15-20 मिनट आधी घन्टै अब त्यहाँ हल्ला गर्नुभयो होइन, त्यो कुरा हजुरहरूले पनि कन्ट्रोल गर्नुपर्ने हुन्छ है। यस्तो कुरा चाहिँ यहाँ हामी सुन्न गरे हुन्छौँ, कतिजना तल हुनुहुन्छ, केही कुराहरू सुनौँ बुझौँ भन्ने हुन्छ होइन। यस्तो कुरा हजुरहरूले अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ कि यत्तिकै गर्नुभयो भन्दैमा चाहिँ चिनिरह मान्छे भन्दैमा पनि त्यो छोड्ने कुरा हुँदैन। Right is right, wrong is wrong.
सही कुरा, सही कुरा।
यो मोडमा बसेपछि उत्तरदायित्व वहन गर्नु पर्दैन दाजु त दिजुहरू तपाईँ।
उत्तरदायित्व वहन गरेरै उहाँलाई तल झारे हो।
यस दाई नमस्कार दाई। ल आयन सर नमस्कार, welcome है तपाईँलाई।
आइएनजी के छ हाल खबर?
नमस्कार नमस्कार, जय सियाराम। म त बाहिरतिर छु थोरै ट्राभल गर्दैछु।
नमस्कार नमस्कार, जय श्रीराम। के छ हाल खबर? ए ओके।
अब हामीले यो जे पाए त्यही कमेन्ट लेख्ने साथीहरूलाई पनि हामीले कसैको पनि ऋण खाएको छैनौँ साथी हो। मेरो कुरो स्पष्ट छ।
हुन्छ केटा, हुन्छ केटा हो, रिसायो।
तपाईँहरूलाई इच्छा लाग्छ, कुरो सुन्न मन लाग्छ, कसैको कुरो चित्त बुझ्छ या कसैको कुरो चित्त बुझ्दैन भने ह्यान्डराइज गरेर माथि आउने र गफ कुरा राख्ने हो। त्यहाँ कमेन्टमा गएर चाहिँ यहाँ यत्रो मान्छे बसेको ठाउँमा त्यो जे पाए त्यही लेख्ने साथीहरूलाई चाहिँ तपाईँहरूको पनि आवश्यकता छैन है। यो मैले मलाई मात्रै आवश्यकता होइन, यो क्लबभरिका सम्पूर्ण साथीहरूलाई तपाईँहरू जस्तो मान्छेको आवश्यकता छैन। त्यसलाई चाहिँ सिधै ब्लक ठोकिन्छ है साथीहरू, यो कुरो चाहिँ एकदम बुझ्नु होला।
एकदम एकदम।
जे पायो त्यही लेख्ने, छाडा छाडा लेख्ने, तपाईँहरूको घरमा चेलीबेटी छैन?
त्यो सिधै सिधै ब्लक हानिहाल्ने टन्टै साथी यो जवाब दिइराख्न आवश्यकै छैन, सिधै ब्लक हान्ने।
तपाईँहरूको घरमा चेलीबेटी छैन? यत्रा छोरी मान्छे यहाँ बसेको छ, जे पायो त्यही लेखाएको छ कमेन्टमा। तपाईँहरूलाई लाज लाग्दैन?
पहिला त्यसलाई ब्लक हानेर कुरा गरौँ है, त्यसलाई ब्लक हान्नु त के लेखेको छ।
घरमा छोरी चेली हुने मान्छेले, घरमा छोरी चेली हुने मान्छेले त्यस्तो लेख्दैन है। मैले ब्लक गरेर फ्यालिदिइसकेँ, कहाँबाट देख्छु एलेन भाइ? फ्यालिदिइसकेँ मैले, त्यस्तो शब्द
यो
फालिहाल्नु।
लेख्छ?
अब पालो भनेको को हो यो त्यस्तो कमेन्ट गर्ने?
फ्यालिदिइसक्यो, जोसुकै होस्, चिनिरहेकै मान्छे हो। त्यस्ता मान्छे ल्याएर जहाँ रक्सी खाएर आयो अनि यहाँ जसलाई पाए जे पाए त्यही जे पाए त्यही लेखेको। तपाईँहरूका कुरा सुन्न आएको हो र हामी यहाँनिर? तपाईँहरूका जे पाए त्यही सुन्न आएको हो र? हामी आइसकेपछि सबैलाई सहजता हुन्छ, दरबार खोलिसकेपछि सबैलाई अलिकति केही न केही राहत हुन्छ, केही न केही कुरो नयाँ इन्फर्मेसनहरू आउँछ, नयाँ कुरोहरू आउँछ भन्ने हिसाबमा हामी पनि यहाँ आएका हौँ नि। हामी पनि यहाँ 2 घन्टा 4 घन्टा समय यहाँ बढी भएर कामै नपाएर यहाँ तलब खान आएको हो र? त्यो त होइन नि त। अब यो कमेन्टमा चाहिँ जे सेक्सन लेख्छ किरण दाई ड्याङ्की ड्याङ ठोकिदिने हो, सकियो।
200 जना घटे घट्छ, के हुँदैन, सब फाल्नु।
हामीलाई पनि केही सरकार छैन। बरु आएर अगाडि बोल्नुहोस् त, त्यति बोल्न सक्नुहुन्छ? हिम्मत छ? छातीमा भुत्ला छ भने आऊ यहाँ मेरो अगाडि आएर बोल। ल आऊ, को आउँछ ल आऊ त, ल आऊ ल माथि को को छ हेन्डाइज गरे किरण दाई सबै माथि।
अनुशासनमा बस्नु पर्यो है सबैजना, यसरी भएन। ठिक गर्नु, ब्लक गर्ने फाल्ने भइगयो।
राम्रो कुरो बोल्नेसँग राम्रो कुरो गर्ने हो सर, जस्तो कुरो बोल्ने त्यस्तै गर्ने हो नि सर।
हो नि।
हामीलाई चाहिँ आउँदैन र गदी छाडेर हिँड्नलाई, हामी पनि गदी छाडेर हिँड्न आउँदैन र गदी छाडेर बोल्न आउँदैन, सबैलाई आउँछ नि सर। तर त्यो होइन नि त, एउटा इज्जतमा रहनुपर्छ, मर्यादामा रहनुपर्छ। छोरी चेली मान्छे सबैजना छन्, त्यो कुरालाई छोडिदिउँ। अब रमाइलो कुरा, राम्रो कुरोतिर, एउटा बजारको सकारात्मक पक्षतिर अलिकति राम्रो तरिकाले आज बजारले पुल ब्याक गरेको थियो, राम्रो गरेको थियो। त्यो जति बजार राम्रो हुन्छ, जति अगाडि बढ्छ बजार, सबै तपाईँ हामीलाई फाइदा हुने हो, राम्रै हुने हो, सबैलाई फाइदा हुने हो, एकजनालाई मात्रै होइन, सबैलाई निहितै हुने हो, सबैलाई हुन्छ। कसैको आज स्क्रिप्ट बढ्छ, भोलि कसैको बढ्छ, कसैको केही जान्छ। सबैजनाले 2 रुपियाँ पैसा कमाऊँ, यहाँबाट केही सुनिन्छ र राम्रा कुरा लिएर गएर 2 रुपियाँ पैसा कमाउन सकिन्छ, या मैले गलत गरेको छु या मैले सही गरेको छु भन्ने कुरो बुझ्न र सुन्नका लागि हामी यहाँ आउने हो नि त। बस त्यति हो कि।
अहिले सर जाडो अलिक कम छ आज काठमाडौँमा।
साथीहरू केही कुरा छ भने राख्नुहोस्। काठमाडौँमा पानी परेछ आज दाइ, किरण दाइ, म त फर्किसकेँ है, बुढा नभेट्ने अनि
म त जाडो, ए तपाईँ गर्मीमा जानुहुन्छ त्यही भएर अलिअलि तात्या हो जाडोबाट।
चिसो भएर म भागेको। घाँटी
हाम्रोतिर नि पानी परेछ होइन र किरण सर?
हो, बुटवलतिर पनि फारफुर फारफुर परेको छ, यता अलि शीतल छ।
हाम्रोतिर नि पानी परेछ।
तल
तपाईँ गर्मी ठाउँ जानुहुन्छ, आज तात्तिनुहुन्छ।
तल लाइभ पनि सेयर गर्दै गर्नु है साथीहरू, लाइभ पनि सेयर गर्दै गर्नुहोस् ल,
यहाँ त एकछिन आयो पानी अनि गयो, अहिले त जाडो जाडो छ।
लाइभ पनि सेयर गर्दै गर्नुहोस् तपाईँहरूले, लाइभ सेयर गर्नु।
म थोरै बोलेँ ल।
त्यस पछाडि दाइ आउने नआउने कुरो दाइमा भर पर्छ। पहिला 100 सेयर पुऱ्याउँ, त्यस पछाडि दाइ आउने नआउने दाइलाई खबर गरिदिने जिम्मेवारी मेरो भएन।
अजयजी, किरण सर, गोमा दिदी सबैलाई पुनः नमस्ते। म थोरै बोलेँ, यस्तो हो कि
नो दाइ नमस्कार, तपाईँले त बोलेर नै यहाँ पुरै माहौलै गरम भइसकेको छ। अब अलिक ठिक्क बोल्नु, चाहिँदो बोलिदिनु न, तपाईँको मनका कुरा राखिदिनु, धेरै सबै कुरो नगरिदिनु ल।
होइन होइन, मैले त सवालको जवाफ दिएँ।
साथीभाइ यस्तो छ सर, सुन्नु न, जस्तै मोडमा म एउटा तपाईँलाई भनिहालेँ, म तपाईँलाई बोल्न दिन्छु 2 मिनट, ठिकै छैन, बोल्नुपर्छ सबैजनाले, बोल्नका लागि क्लब हाउस आइया हो। जस्तै मान्छेको बोली भनेको यहाँ कसैले कसैलाई अनुहारले चिन्दैन, कसैले कसैलाई यो मान्छे कस्तो हो भन्ने कुरोले चिन्दैन। मात्र एक शब्द, एउटा कानमा आउने स्पर्श, एउटा ध्वनि, एउटा गुन्जमान ध्वनि र त्यसमा मिठास भयो भने मान्छेले त्यो ध्वनि र त्यो बोलीको विश्वासमा चाहिँ सम्पूर्ण कुराहरू, मान्छेको तपाईँको चरित्र के हो, तपाईँको स्वभाव के हो, तपाईँको के हो भन्ने कुरो वर्णन तपाईँलाई अनुहार हेर्दा अर्कै देखे पनि तपाईँको भित्र मन र विश्वास के हो भन्ने कुरो, तपाईँको आत्मबल के हो भन्ने कुरो, तपाईँको दिमाग के हो, तपाईँ कति शिक्षित हो भन्ने कुरो चाहिँ त्यो बोलीले जनाउँछ। पहिला सुरु हेर्नुहोस्। अनि अर्को कुरो भनेको यो जस्तो ठाउँ भनेको एउटा पब्लिक स्पिकर ठाउँ हो यो। यहाँ धेरैजना मान्छेहरू धेरै किसिमका सोचका साथ आउनुभएको हुन्छ। हामीले बोलेको सानो कुरो अलिकति थोरै गलत भएर, गलत तरिकाले, या अब हामीले बोलेको कुरो गलत भएर उहाँहरूले 5जना मान्छेले मात्रै त्यो गलत कुरो लिइदिनु भने भोलिहरूको उहाँको सबै दिन बिग्रिन्छ, उहाँहरूको भोलिको दिन आउने दिनहरू बिग्रिन्छ। त्यो कुरालाई नै मध्यनजर गरौँ र स्योर सर्ट कुरा राखौँ र भोलिको दिनमा आएर क्लब हाउसमा आएर यसरी नै फेरि बोल्नुपर्छ भन्ने चाहिँ हामीले सोच राखेर मात्रै बोलौँ सबैजनाले। त्यो भएपछि विश्वास बढ्छ, आत्मीयता बढ्छ, साथीभाइले विश्वास गर्छन्।
अजयजी
ती कुरा राखौँ र रामहरि सर आफ्नो कुरा राख्नुहोस्।
ठिक छ, ठिक छ, ठिक छ। म प्रश्न पार्न चाहन्छु। भदौ असोजको बेला थियो, मैले त्यो बेला एउटा वर्ड बोलेको थिएँ, कार्तिक 11मा 2905 आउँछ नेप्से भनेर, होइन? सुन्नुहोस् है एकछिनको लागि। ल ठिक छ रे, सफल भएन, पुरा भएन त्यो कुरो। आज 3 महिनापछि आएर कुनै एउटा पात्र आएर, खलप पात्र आएर त्यही कुरो कोट्याउने, एउटा वातावरण बिगार्ने कुरा गर्छ भने त सोधेको प्रश्नको जवाफ नै दिइरहेको थिएँ मैले। के मैले वायत कुरो बोलेँ त? यहाँ सोधेको प्रश्नको जवाफ दिएको हो मैले, होइन? जवाफ दिने क्रममा कहिलेकाहीँ के हुन्छ भने तपाईँको त्यो पुरानो बोलीहरू कहिलेकाहीँ पुरा हुन सक्दैन, त्यसमा कुन स्टक हेर्नुपर्छ, कहिले मानौँ स्टक वाइज सेलेक्सन गर्नुपर्छ। होल नेप्से अपुरो हुन सक्ला हाम्रो मूल्याङ्कन, होइन? को छ र यहाँ राजा महाराजा को छ र होल नेप्सेलाई मूल्याङ्कन गर्ने है? म चाहिँ त्यो भन्छु। अब कस्ता कस्ता मयु भन्ने टिए भन्ने जो आफूलाई विज्ञ घोषित गरेकाहरूको त पुरा भएको छैन भने हामी त एउटा प्रशिक्षार्थी हौँ, होइन? ल ठिक छ, एउटा अनुमान गरियो, पोजिटिभ कुरा गरियो, जहिले पनि सकारात्मक हुन खोजियो, सकारात्मक हुन जाँदै गर्दाखेरि सकारात्मक कुरा बोलियो। त्यो कुरामा जतिखेर पनि 3 महिनामा भेट्दा पनि, 1 महिनामा भेट्दा पनि, 2 महिनामा भेट्दा पनि, भोलिका दिनमा 6 महिनापछि पनि यो क्वेसन आउन सक्छ, 1 वर्ष पनि यो क्वेसन आउन सक्छ यदि त्यो इन्डेक्स घटेन भने। त्यो पनि हुन्छ त मित्र यार, त्यो लिङ्गरिङ गर्ने कुरो क्लब हाउसलाई भन्नु त। त्यो त
रामहरि सर, अनुमान गर्नु र ठोकुवा गर्नुमा फरक छ है। हजुरले त्यो बेला अनुमान हो भन्नुभएको भए आफ्नो ठाउँमा थियो, त्यो बेला तपाईँले ठोकुवा गर्नुभएको थियो। त्यो कुरा हेर्नुहोस्।
अब तपाईँले के ए अत्रि गोत्र विशाल गौतम, यहाँ सुन्नुहोस्, म यो भन्छु तपाईँलाई एउटा कुरो के भन्छु भने नि, ठोकुवा कतिजना मै हुँ भन्ने विज्ञले गरे, जो मिडियामा आउने विज्ञहरूले, तपाईँ त्यो विज्ञ आउँदाखेरि तपाईँ नतमस्तक हुने। ल म कहिलेकाहीँ क्लब हाउसमा आउँछु अतिथिको रूपमा, म यसो कहिलेकाहीँ रमाइलो साथीहरू रहेछन् आउनु त भनेर आउँछु। म त एउटा एउटा त्यो सेक्टरको इन्डेक्स वाइजमा चलेको हुन्छु। मैले अघि नै भने म पोजिटिभ भाषा बोलेको हुन्छु। के तपाईँले मेरो पोजिटिभ भाषालाई के विश्वासै मान्नुहुन्न त, स्वीकार्नुहुन्न त? ल भन्नुहोस्।
होइन, हजुरले भन्नुहुन्छ म सिकिरहेको छु भन्नुहुन्छ, तर त्यहाँ ठोकुवा तपाईँले यसरी गर्नुभएको थियो, यहाँ सबैजनासँग सोध्नुहोस्, किरण दाई, गोमा दिदी, को को सबैसँग सोध्नु, त्यो बेलाको हजुरको ठोकुवा कस्तो थियो?
एकछिन
यदि तपाईँले मेरो अनुमान यो छ, मैले मार्केट यसरी जान्छ, अबको दिनमा सिचुएसन यस्तो छ होइन, पोलिटिकल सिचुएसन यस्तो छ भनेर त्यो हिसाबमा भन्न सक्नु पर्थ्यो।
एकछिन अब एकछिन
तपाईँले पुरै ठोकुवा गरेर कार्तिक 11 2905 ठोकुवा गर्नुभएको थियो।
एकछिन विशाल,
तपाईँले अनुमान गर्नु, मेरो अनुमान भन्न सकेको भए हजुरलाई आजको दिनमा हामीले औँला उठाउने थिएनौँ।
होइन होइन, एकछिन एकछिन, तपाईँले मेरो ल्याङ्ग्वेज सुनेर कतिको पोर्टफोलियो किन्नुभयो?
हजुर, मैले हजुरको त मैले जिरो, मैले त हजुरको त्यो त्यही बेला हावा बोल्या मैले पनि त मार्केट एनालाइज गर्छु नि त, हावामा गर्ने हो र।
ए
तर हामी जस्तो सर्टेन टाइमदेखि खेल्दै आएको मान्छे र भर्खर भर्खर खेल्दै गरेको मान्छेमा त फरक पर्छ नि त।
एकछिन एकछिन, अब फेरि मैले क्रस क्वेसन गरेँ,
यस्तो
मैले क्रस क्वेसन गरेँ तपाईँलाई। तपाईँले जिरो भन्नुको अर्थ तपाईँले मेरो भाषालाई नेग्लेक्ट गर्नुभयो होइन? अब तपाईँले फेरि 3 महिनापछि यो क्वेसन किन गर्नुभयो? त्यसो भए नेग्लेक्ट गरिसकेपछि तपाईँको चाहना भनेको व्यक्ति वाइज इस्यु हो कि तपाईँको समूह वाइज इस्यु हो?
मैले हजुरलाई केही भने होइन, अघि आएर हजुरले कर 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 गर्नुभयो, अरूलाई भएर मात्रै मैले भने हो, होइन भने मैले हजुरले त्यो पुरानो कुरा के गर्नुभयो, कसो गर्नुभयो, मलाई हजुरको चासो पनि छैन, केही पनि छैन। म आफ्नो हिसाबमा खेल्छु, म सुन्छु, आफ्नो मार्केट आफै एनालाइसिस गर्छु, यहाँबाट भएका पोजिटिभ कुराहरू लिन्छु।
ल यो कुरा छोडिदियो सरहरू, यो कुरा छोडिदियो, अब नयाँ कुराहरू केही गरौँ, नयाँ कुरा सिकौँ। किरण सर, ल केही नयाँ कुराहरूमा जाउँ, यो कुरा पुरानो कुरा छोडिदियो,
नयाँ कुराहरू लागौँ ल, नयाँ कुराको पछि लागौँ।
ल संस्कार सर, ल ल हाम्रो संस्कार सरको कुरा सुनौ न, के छ हाल खबर?
उहाँको पछि लाएर फरक पनि पर्दैन। मेरो केही पनि छैन सर, जाडो जाडो छ, हजुरको नजिकै नजिकै छु म।
जाडो छ। अनि यो मार्केट 2 दिन फर्किन लागेको छ, के हो अब फर्किन खोज्या हो कि यसो सेलिङ आउन खोज्या हो कि के हो यो, के लाग्छ तपाईँलाई?
आशावादी। अब मार्केट मार्केट त फर्किन थालेको छ सर, अब यसो आशावादी भइया छ, यसो फर्किन्छ कि भनेर मार्केट जहाँसम्म फर्केला भन्ने आशा छ सर।
अनि के छ, तपाईँले आफ्नो बाइङ पोजिसनलाई मजबुत बनाउँदै हुनुहुन्छ?
हो सर, म थोरै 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 किन्दै,
हो, एकदम थोरै नै किन्नु, थोरै, एकदमै थोरै, पैसा सकाउने नै होइन, घट्दाखेरि अझ थप्नु पर्छ।
थोरै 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 किन्दैछु। हो हो सर, हो।
ठिक छ सर, ठिक छ। यस सर, किन बोल्नु भएन? हेलो यस सर,
हजुर सर, म सुनिरहेको छु सर हजुरहरूको कुराहरू।
के छ हालखबर तपाईँको?
ठिक छ सर, ठिक छ, एकदम ठिक छ।
अनि के छ अब मार्केटको अवस्था भन्नु त, बिहिबारदेखि अब कता हो मार्केट?
अब मार्केट भन्ने सुन्दर बजार भन्छन् होइन, अति माथि मार्केट यत्रो दिन झऱ्यो, साह्रै खुसी लाग्यो। झर्दै खाँदै झर्दै खाँदै झर्दै खाँदै अब ठ्याक्क ग्रिन भएर भोलिबाट सुरु हुन्छ। अनि बेच्दै बेच्दै सबैलाई अलिअलि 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 दिँदै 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 जाने भन्ने प्लान छ मेरो चाहिँ।
सही रणनीति, सही रणनीति। घट्दै जाँदा किन्दै जाने, बढ्दै जाँदा बेच्दै जाने।
अनि पैसै पैसा।
अब बढ्दै बढ्दै जाँदा चाहिँ म किन्दिनँ, मेरो चाहिँ फेरि सिद्धान्तै त्यस्तो छ।
किन्ने जो रातोमा रातोमा किन्ने, हरियोमा बेच्ने, सिम्पल फर्मुला होइन त।
अँ, जति झर्दै जान्छ अलिअलि अलिअलि उठाउँदै जाने हो। अब जब झर्न रोकेर अब उँभो लाग्छ, त्यस पछाडि अब तल किनेको त फाइदा हुँदै गयो नि त फेरि,
अनि
हो।
होइन? अनि जति किनेको छ त्यति माथि फाल्दै जाने हो क्या, तल तलको दाम आफ्नो हुँदै जान्छ। त्यसरी नै ट्रेड गर्दैछु सर म।
गोमा दिदी कता हराउनु भयो? गोमा दिदीको आवाज सुनिएन भन्ने तल प्रश्न आयो है।
एकैछिन एकैछिन, म बिजी छु है। अघि मलाई राम्ररी भाइले पनि नमस्ते दिदी भन्दा नि आउन पाएन। एकैछिन ल, म अलिकति बिजी छु ल। म आउँछु, म आउँछु, म आउँछु।
नमस्कार सरहरू।
सबैलाई नमस्कार है, म आउँछु।
नमस्ते सर, नमस्ते।
मेरो क्वेसन एउटा थियो सर, के अरे हाम्रो अजय सरलाई। मेरो चाहिँ के हो भने मेरो एनएफएस बाई थियो मेरो 1602को। यो के गर्दा हुन्छ होला सर? यसो हजुरले भनिदिनु पर्यो। म चाहिँ नयाँ हो क्या।
एनएफएस चाहिँ 1600को भन्नुभएको तपाईँको?
हजुर, 1602को छ सर। म नयाँ हो, अनि के गर्दा हुन्छ होला?
त्यो अब यस्तो छ क्या सर, अब हामीले पार्टिकुलर स्क्रिप्टको विषयमा हामीले यहाँनिर केही त्यस्तो कुरोहरू गर्ने गरेका छैन, किन यहाँ धेरै मान्छेहरू हुनुहुन्छ होइन।
हजुर।
पार्टिकुलर स्क्रिप्टको विषयमा यो यहाँ जान्छ, यति रुपियाँमा जान्छ, यतिमा आउँछ, यतिमा जान्छ। अब यो धेरै लामो समय पनि भइसकेको छ सर। अब दुईपल्ट 1600मा आइकन पनि दुईपल्ट तलमाथि पनि गरिसकेको छ। अब फेरि आएर आफ्नो ठाउँमा आएकै छ स्क्रिप्ट। अब यसको लागि चाहिँ मतलब अब सल्लाह माग्नुहुन्छ भने चाहिँ यहाँ हल्लामा चाहिँ नगरौँ, बरु पर्सनल रूपमा तपाईँले मलाई टेक्निकल रूपमा के देखिएको छ दाइ भनेर सोध्नुभयो भने म पर्सनल रूपमा तपाईँलाई टेक्निकल रूपमा यस्तो यस्तो देखिएको छ, यसो यसो हुन सक्ने सम्भावनाहरू देखिएको छ भन्ने हिसाबमा चाहिँ म तपाईँलाई भनिदिन सक्छु। र पार्टिकुलर स्क्रिप्टको यहाँनिर तपाईँको कहाँ कति जान्छ र केमा जान्छ र के भएको छ भनेर प्रश्न दिन थाल्यो भने, एन्सर दिन थाल्यो भने यहाँनिर बिहानदेखि बेलुकासम्म बस्दा पनि साध्य हुँदैन सर होइन। अब तपाईँले त्यसरी बुझ्नुहोस्, ठिक छ।
हजुर, मेरो अलिकति प्रब्लम यस्तो भयो कि सर, म चाहिँ अलिकति दृष्टिबिन भएको कारणले हजुरले म ठ्याक्कै त्यो जोइन गर्न सकेन कि मैले।
हजुर,
अनि मैले यो क्लब हाउस आउनको लागि मलाई लगभग एक वर्षै लाग्यो मलाई।
तपाईँको ठिक छ। र तपाईँ त्यस्तो हुनुहुन्छ भने तपाईँले मलाई मोबाइल नम्बर दिनुहोस् न यहीँबाट, ल अहिले दिन मिल्छ?
मिल्छ सर, मिल्छ।
ल म टिप्छु, पक्नु
9841।
एकछिन, म टिप्छु सर, मसँग डट पेन एकछिन। अब के हो तपाईँलाई मैले के चाहिँ हुनसक्छ भन्ने कुरा सल्लाह चाहिँ दिन सक्छु सर, डिसिजन चाहिँ तपाईँले आफ्नो तरिकाले गर्नु होला है।
हजुर।
अब तपाईँ त्यस्तो हुनुहुन्छ भने तपाईँले सुन्नुभयो, मेरो बोलीलाई क्याचअप गर्नुभयो, मैले पनि तपाईँको बोलीमा निकै मर्म देखाएको छु होइन।
हजुर, हुन्छ सर, हुन्छ।
ल भन्नु त, 9841
024
024
181।
181। के नाम हजुरको?
मेरो बुद्ध तामाङ हो नाम चाहिँ। यहाँ चाहिँ मानबहादुर राखेको छ साथीको यो।
हस् हुन्छ, होइन होइन केही छैन सर, ल भइहाल्यो, यो कुरो छोडिदिनुहोस्। अब यहाँनिर यो हल्ला नगरौँ, सल्लाह गरौँ, के हुनसक्छ, कसरी जान सक्छ।
ए हुन्छ सर, हजुर।
एउटा टेक्निकल साथीहरू हुनुहुन्छ हाम्रा, टेक्निकलले पनि कहाँ के छ भन्ने कुरो टेक्निकल हिसाबको बताइदिइहाल्नुहुन्छ है सर।
हजुर। हुन्छ सर, त्यही त एभरेजिङ गर्दा हुन्छ कस्तो हुन्छ भने म हजुरसँग पर्सनलमा कुरा गर्न चाहन्छु नि त।
एकदम ढुक्क हुनुहोस् सर, म जस्तो यहाँ छु म त्यस्तै हो सर है सर।
हजुर हुन्छ, हजुरले यसो मिस कल गरिदिनु मलाई सर।
Thank you sir.
हजुर, हुन्छ हुन्छ।
उहाँलाई चाहिँ सहयोग गर्नुपर्छ है, दृष्टिविहीन भएर पनि सेयर मार्केटमा यस्तो जोखिमपूर्ण जोखिमको क्षेत्रमा हो, एकदम गर्व लाग्दो कुरा छ।
मलाई गर्व लाग्यो, मलाई पनि गर्व लाग्यो सर। हो, एकदम जोखिमको क्षेत्र हो। म उहाँलाई राम्ररी बुझाइदिन्छु यो विषयमा अलिकति आफूले बुझेको कुरा र आफूभन्दा माथिका टेक्निकल एनालाइसिस हेर्ने चार्टका साथीहरू हुनुहुन्छ हाम्रा, उहाँहरूसँग सम्पर्क गराएर उहाँलाई के कसो तरिकाले के गर्न सकिन्छ, अब के हो त्यो भन्ने कुरो हिसाबमा चाहिँ उहाँलाई मेन कुरो सेयर बजार जोखिमको क्षेत्र हो, कसरी के हो भनेर चाहिँ बुझाउन सकिन्छ।
राम्रो। हो सर, हो।
अब उहाँको कसले ट्रेड गरिदिएको छ, कसले बाई गरिदिएको छ, कसले सेल गरिदिएको छ, कसरी गर्नुभएको छ, यो कुरोहरू पनि बुझ्न जरुरी छ पहिला सुरु होइन। ठिक छ, उहाँसँग कुराकानी गर्ने हो, कुराकानी गरेर के रहेछ त्यो विषयमा हामी टेक्निकलको हिसाबमा चाहिँ म बताइदिन सक्छु साथी हो। अब यो यहाँ किन्नुहोस्, यहाँ गर्नुहोस्, त्यहाँ गर्नुहोस् भन्ने चाहिँ म चाहिँ सक्दिनँ। त्यो चाहिँ हामीले किरण दाई हामीले अगाडि नै भनिसकेका छौँ यो विषयमा। अब किनभने समयअनुसार गर्नुपर्छ। पहिला समय थियो यतिमा समाउनुहोस् यतिमा फ्याल्नुहोस् भन्न पाइन्थ्यो, यतिमा किन्नुहोस् एट्याक भन्न पाइन्थ्यो। अब त्यो अहिले छैन। सबै कुरोमा अहिले नियम कानुन छ, कानुन सबैलाई बराबर लाग्छ। त्यस कारणले गर्दा त्यो कानुनको सजायको भागीदार भोलि सबैजना हुन सकिन्छ, आफू पनि हुन सकिन्छ र अरू पनि हुनसक्छ। त्यस कारणले गर्दा सबै कुरामा बुझेर मिलाएर गरौँ न। अनि लाइभ सेयर गरौँ है साथीहरू एकपल्ट।
अजय सर, हाम्रो जे सर, हाम्रो दिपेन्द्र सर आउँदै हुनुहुन्छ हो।
होइन यस्तो सर, अब लाइभ सेयर पुग्यो भने बा दाइ फ्याट्टा आइहाल्नुहुन्छ कि भन्ने हिसाबमा अस्ति पनि त्यसो गर्दा गर्दै फ्याट्टा त बिचमा आउनु भएको थियो नि त। त्यस्तो भयो भने केही कथामा आइहाल्नु भयो भने त राम्रै भयो। अब हाम्रो आवश्यकता रहेछ भन्ने कुरो उहाँले महसुस गर्नुहुन्छ 100 सेयर पुग्यो भने, नभए त अब छैन भने त उहाँ पनि नआउन सक्नुहुन्छ नि त। त्यही कारणले गर्दा आउनुभयो त हामीलाई पनि राहत हुन्थ्यो, हामी पनि यसो केही कुरो सुन्न पाउँथ्यौँ, उहाँले आफ्ना कुराहरू राख्नुहुन्थ्यो भन्ने लागेको कि। लाइभ चाहिँ सेयर गरिराखौँ न, के छ र, आज गरौँला भोलि गरौँला, आज नआए भोलि आउनुहुन्छ, त्यो त भइहाल्छ नि।
अनि मनु सरलाई जस्ट मनु सरलाई एउटा क्वेसन मात्र सोध्छु है सानो।
मनु सर, हजुरले किन्नु भएछ होइन, त्यस्तो पेन हुँदो रहेछ। सरले कुनै साथीको सहायताबाट किन्नुभयो कि ब्रोकरलाई भनेर मेरो यति किता किनिदिनु भनेर किन्नुभयो कि के हो मनु सर हजुरको?
मेरो चाहिँ यस्तो हो सर, म चाहिँ त्यो किनबेच गर्न त म आफै सक्छु सबै।
ए हजुर।
अनि यो के हुन्छ भने यो ऊहरू यो टेक्निकल पार्टहरू चाहिँ हेर्न अलिक सक्दैन, अलिक गाह्रो हुँदो रहेछ।
हजुर हजुर।
अनि यो किन्न बेच्नहरू चाहिँ यो ब्रोकर नम्बर 36मा अहिले यो नयाँ ऊ आएको छ नि, एप बनाएको छ नि त।
हजुर।
अनि त्यहाँबाट चाहिँ हामी ब्लाइन्डहरूले पनि गर्न सकिँदो रहेछ।
हो, कति खुसीको कुरो बताउनु भयो सरले यार, बल्ल हामीले पनि
ए कति कति कति
अनि
यो कुरो थाहा पायौँ है सरहरू।
कति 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 टाइम भयो सर हजुरले यहाँनिर यसरी छिर्नु भएको चाहिँ? नयाँ लगानीकर्ता भन्नुभयो तर 2 महिना 4 महिना त्यस्तो कति भयो होला?
मैले यो क्लब हाउस सुनेको चाहिँ त एक वर्षै भयो सर होइन।
हजुर।
यो माथि आउन चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि, अनि यो एपले काम नगरेर अहिले बल्ल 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 भयो अहिले चाहिँ। अनि यो मैले किनेको चाहिँ 3 महिना 4 महिना जति भयो लगभग।
तपाईँले युट्युबमा रेकर्डेड लाइभहरू सुन्नुहुन्थ्यो कि सर तपाईँ आएर यही लाइभहरू सुन्नुहुन्थ्यो सर क्लब हाउसमा?
4 महिना 1600मा किन्नु भएको थियो।
पहिला पहिला चाहिँ युट्युबमै सुने हो मैले, अनि पछि यो क्लब हाउस जोइन गरेको चाहिँ मैले लगभग 3 महिना जति भयो। अनि माथि चाहिँ म आउन सकिरहेको थिएन कि।
अनि
हजुर, होइन, आज जतिले हात उठाउनु भएको छ सकेको हिसाबमा तानिदिएको छौँ है हामीले, मैले
सरले एभरेजिङ गरेर
ए
सकेको हिसाबमा सबलाई तानेको छु।
अनि हाम्रो
हजुर, खुसी लाग्यो सर आज अनि माथि बोल्न पाइयो।
मनुजीले एभरेजिङ गरेर 1600 पुऱ्याउनु भयो कि 1600 नै थियो पहिलो प्राइस चाहिँ तपाईँको?
मैले किनेकै 1602मा हो सर होइन, अनि त्यहाँदेखि मैले खास किनेको पनि छैन, त्यतिकै बसिरहेको छु।
ए अपडेट त लिनु भइरहेको थियो नि होइन, यस्तो यो क्लब हाउस यताउता सुनेर के हुँदैछ भनेर?
अँ, सुन्न चाहिँ सुनिरहेको थिएँ सर, अनि अस्ति 1500सम्म पनि पुग्यो, अनि त्यतिखेर अलिकति चाहिँ बेच्यो। अनि सबै बेचौँ कि जस्तो लागिरहेको।
आज कति भाउ आइपुगेको छ हजुरलाई थाहा छ?
थाहा छ सर, त्यो सबै थाहा हुन्छ, त्यो त सबै थाहा हुन्छ।
हजुर।
त्यो टेक्निकल पार्टहरू चाहिँ त्यो कहाँनिर त्यो ऊहरू छ भनेर चाहिँ त्यो अलिक थाहा हुँदैन, सिग्नल के के दिइरहेको छ चाहिँ।
हुन्छ ल। अब हामी सम्पूर्ण यहाँ लगानीकर्ता, हामी भएको लगानीकर्ताको तर्फबाट ब्रिज सरले हजुरलाई राम्रो सल्लाह दिनुहुन्छ। उहाँको सल्लाह, उहाँको गाइडलाइन्स यसो फलो गर्नु न है त।
अँ, मैले त्यही त हजुरसँग उहाँ सरसँगै बोल्ने भने धेरै कोसिस गरिरहेको थिएँ। हजुर हुन्छ सर, हुन्छ हजुरहरूले।
हुन्छ हुन्छ सर, ल हामीलाई खुसी लाग्यो तपाईँहरू जस्तो मान्छे नै हुनुहुँदो रहेछ होइन।
हजुर सर।
अब उहाँको सहयोगको अपेक्षा गरौँ, उहाँले राम्रै सजेसन दिनुहुन्छ हजुरलाई।
हजुर हुन्छ सर, हुन्छ, हस्, धन्यवाद सबैजनालाई।
Thank you Chil sir, thank you Manu sir. तपाईँलाई म अहिले मिस कल गरिदिन्छु अहिले, अब राति त कुरा नगरौँला, भोलि बिहान एकपल्ट तपाईँ हामी गफ गरौँला है।
ए हुन्छ सर, हुन्छ, हस्।
हुन्छ सर, हस् सर। ल, अनि हाम्रो भेम्स भाइ आउनुभएको थियो धरानबाट, खोइ भेम्स? भेम्स झरिसक्नु भएछ। ल विकास भाइ के छ? विकास भाइ आएको छ, केही कुरा छ भने कुरा राखौँ।
ल ल साथीहरू, 100 सेयर पुऱ्याउँ। उहाँ हाम्रो मनुजी नै आउनु भएको रहेछ, उहाँले नै मिल्यो भने हाम्रो दिपेन सर आउनुभयो भने केही क्वेसन राख्नुहुन्छ, दिपेन सरले पनि केही भनिदिनुहुन्छ होइन। हाम्रो लागि भन्दा नि आज हाम्रो मनुजीको लागि चाहिँ 100 सेयर पुऱ्याइदिउँ ल।
यो तल हात उठाउनु भएको साथीहरूलाई मैले तान्न चाहिँ तानेको छु, सरहरूले पहिल्यै सुरु त्यो ह्यान्ड राइज गर्नुभएको रहेछ कतिखेर हो, अनि माथि तान्दाखेरि तपाईँहरूलाई ल्याउन मिलिरहेको छैन है। यो तपाईँले के गर्नुपर्छ भने आफ्नो प्रोफाइलमा गएर माथि आउन मिल्छ होला है, जहाँसम्म लाग्छ मलाई। कसरी मिल्छ यो चाहिँ अब प्रोफाइलबाटै मिल्छ होला, प्रोफाइलमा पहिला क्लिक गर्ने अनि त्यहाँबाट माथि छिर्न मिल्छ जस्तो लाग्छ है। आउनु होला। किरण दाई
हजुर हजुर हजुर।
यतै हुनुहुन्छ नि आज? दाई लाइभमा जानुभएको छ र टिकटकमा छैन नि है?
दिउँसो हुनुहुन्थ्यो, अहिले त छैन सर, मैले भर्खरै
भोलि
अहिले हुनुहुन्न
खोलेर।
मार्केट बन्द हो है।
आज होइन, आज उहाँ आज त्यही हेल्दी रेस्टुरेन्टमा उहाँ भोटेकोसी हेल्दीमा जाने जस्तो कुरो सुनेको थिएँ मैले चाहिँ। अब कता हुनुहुन्छ एकपल्ट गोमा दिदी ट्राई गर्ने कि दाइलाई? लाइभ पनि सेयर पनि पुगेको छ, आउनुहुन्छ होला सायद।
सेयर पुग्यो रहेछ, छैन नि, 28 सेयर मात्र भएको छ।
त्यसो भए त छोडिदिउँ अब, त्यसो भए अब बन्द गर्ने बेला पनि भयो, 28 सेयर भयो।
29 भयो अहिले।
आज अब छोड्यो, 8 बजेदेखि खोलेको 9:30 भइसक्यो।
अलिकति बिजी छु, भ्याएँ भने आउँछु भन्नुभएको थियो।
भोलि भोलि
भ्यायो भने आउनुहुन्छ, फोन नगरौँ होला, बिजी छु भन्नुभएको थियो।
फोन चाहिँ नगरौँ, फोन नगरौँ। त्यही त मैले पनि खबर चाहिँ गरेको छ, तर यो सेयर चाहिँ अलिकति कम्तीमा पुऱ्याइदिउँ न त साथीहरूलाई, एकछिन हेरौँ।
अँ। अँ।
10 बजीसम्म बसौँ हामी, 10 बजी अहिले कति बजीसम्म बस्छौँ?
ल ल, सेयर पुरा, यो सेयर पुऱ्याइदिउँ आज हाम्रो लागि भन्दा नि मनु सरलाई कुरा गराइदिउँ होइन, उहाँको लागि होइन, आज सेयर गराइदिउँ ल, उहाँ इन्सपिरेसन हो है सबैजनाको लागि।
ल ल त साथीहरू सेयर पुऱ्याइदिउँ। दाइ यदि आउने मनै हुनुभयो भने पनि सेयर नपुगेपछि उहाँ छिर्नुहुन्न, यति कुरो ढुक्क हुनुहोस् ल।
यस्तो सेयर त दाइ आउँदा बित्तिकै एक सेकेन्डमा पुगिहाल्छ। दाइलाई यहाँ देख्दा बित्तिकै सेयर फर्र बढिहाल्छ, त्यसलाई समस्या छैन।
ल ल साथीहरू, बढिरहेछ है।
आज जविन्द्र सरले केही पनि बोल्नु भएन त।
भोलि त बिदा छ, अब सेयर मार्केट बन्द हुन्छ।
सबैको प्लान होला घुम्न जाने, पिकनिक खाने, के के छ। क्रिसमस पनि भयो, क्रिसमस पार्टी मनाउने, घुम्ने, पार्क जाने, होटल जाने। चिसो छ मौसम। के छ विशेष तयारी छ के अयोजीको?
त्यस्तो केही छैन दाइ, म चाहिँ घरतिर आएँ त्यही छुट्टी भएरै।
ए, म पनि भोलि फर्किन्छु होला, तपाईँ फर्किनुहोस्।
उम्, भोलि फर्किनुहोस्, फेरि आउनु पर्ला पछि।
एक हप्तापछि फेरि आउनुहुन्छ काठमाडौँ।
हुन्छ सर।
अब भोटेकोसी जानु पर्ला नि दाईको होटलतिर एक दिन।
ए, भोटेकोसी आज जाने कुरो म भागेर यता आएको म त।
ए, किन भाग्नु पर्यो त अनि?
होइन, म यता घरतिर आएँ दाइ, त्यता जान मन लागेन मलाई। चिसोमा यस्तो चिसो लाएर काठमाडौँ त म त टाउको दुखेर।
ए।
त्यो कोठाभित्र बस्यो भने झन् चिसो हुन्छ, कोठाभित्र बस्नै पर्छ बाध्यता, के गर्ने? ट्रेडिङ गर्ने बेलामा घाममा निक्लिने कुरो आएन। यसो हेऱ्यो बस्यो, चिसो भएर हिटर चलाएर त्यो हिटरले झन् बोट सबै सुक्दो रहेछ, गाह्रो।
उम्, ल अब क्लोज गरौँ होला, 9:30 भयो अब। केही छैन भोलि।
हुन्छ दाइ, हुन्छ। अब लगभग लगभग अब के गर्ने त, अब यस्तै छ।
आज आज चाहिँ क्लोजिङ नोट गोमा दिदीले दिने हो कि?
ल, गोमा दिदीले दिने होइन, गोमा दिदीले दिनुपर्छ, दिनुहुन्छ एउटा सिनियरिटीको आधारमा।
फुर्सदमा भए के छ, बोल्न मिल्छ कि? सुन्दै हुनुहुन्छ कि? कहिले त मोबाइल एकतिर राखेर अनि काममा हुनुहुन्छ गोमा दिदी। गोमा दिदी सुन्दै हुनुहुन्छ? छैन दिदी सुन्दै हुनुहुन्छ।
किरण दाईबाट जाओस् न क्लोजिङ नोट। अब दाई तपाईँले देख्नुभएको छ बजार अब सुन्दर छ बजार, अब त्यो विषयमा केही यसो शब्द राखिदिनुहोस् अनि भोलिको लागि पनि केही गरौँला।
हुन्छ हुन्छ साथीहरू सबैलाई धन्यवाद। लामो समयसम्म डेढ घन्टा यति छलफल गऱ्यौँ। अब बजार हिजो पनि बढ्यो, आज पनि बढ्यो। अब बजार यस्तै हो, कहिले घट्छ कहिले बढ्छ। घट्दा पनि बढ्दा पनि आत्तिहाल्नु पर्दैन। मार्केट अब हामी बुलमै जाने हो। अब त्यो चरण बुलमा जानको लागि बिचबिचमा करेक्सनहरू आउँछ, प्यानिकहरू गराउँछ मार्केटले। अब घट्दै जाँदाखेरि हामीलाई बाइङ अपर्च्युनिटीको रूपमा लिनुपर्छ। जहिले पनि पैसा सबै खन्याउनु हुँदैन सेयर मार्केटमा। हामी ट्रेडर हुनको लागि पहिला इन्भेस्टर हुँदै ट्रेडर हुने हो। पुरै पैसा खनाउने होइन, केही पर्सेन्ट पैसा चाहिँ जगेडा राख्नुपर्छ र मार्केट बढ्दै जाँदाखेरि त्यहाँबाट आफ्नो प्रफिट भएअनुसार केही पैसा अलिअलि अलिअलि सेल आउट गरेर निकाल्नुपर्छ। त्यो पैसाले हामीलाई मार्केट करेक्सन भएर तल जाँदाखेरि फेरि एभरेजिङ गर्नलाई सपोर्ट गर्छ। मैले चाहिँ त्यही रणनीति अपनाउँछु। त्यो गऱ्यौँ भने हामीले पैसा बनाउन सक्छौँ। हामीले बिस्तारै पोर्टफोलियोलाई बढाउँदै लान सकिन्छ। अब भोलि हाम्रो बिदा पनि छ, क्रिसमस छ। सबैलाई ह्याप्पी क्रिसमस, रमाइलो गरी मनाउँ। हामी नेपाली हौँ, चार जात 36 वर्णको हाम्रो फुलबारी हो। हामीले सबै धर्म जात जाति संस्कृतिको सम्मान गर्छौँ। सबैको चाडपर्वमा हामी रमाउँछौँ, मनाउँछौँ पनि। हामी नेपालीको परम्परा नै त्यही छ। भोलि क्रिसमस मनाऊ आनन्दले। सेयर बजारलाई धेरै तनाव लिएर सोचेर हेर्नु पर्दैन। पर्सि फेरि 11 बजे हामी टिएमएस खोलेर बाइसेल गरौँला। त्यतिन्जेलसम्मको लागि हामी अब छुट्टिन्छौँ। सबैलाई गुड नाइट, जय सियाराम।